लाइभ होइन? उठाइदियो। ओके, सुरु। अनलाइनका साथीहरू, यहाँ सबैलाई नमस्कार। मलाई सुन्नु भएको छ कि छैन एकचोटि च्याट बक्समा लेखिदिनु होला। मेरो आवाज आएको छ? च्याट बक्समा लेखिदिनु होला मलाई। Okay, thank you. Okay, thank you, thank you so much. Okay, done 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 done. Okay, हामी यो मिसिलमा कसरी तयारी गर्ने, कसरी उच्चतम अङ्क ल्याउने भन्ने विषयमा यसै क्लासमा पनि हामीले सेयर गऱ्यौँ होइन। आज अब त्यसभित्र कसरी जाने हो त? हामीले यो त भन्यौँ होइन, ठ्याक्कै यति कुरा त गऱ्यौँ, तर ठ्याक्कै हामीले ल्याउन कसरी सकिन्छ त?
बिस्कुट छ अलिअलि खाने।
कपीमा त लेख्नु पर्यो, त्यसलाई कसरी स्प्लिट गर्दै जाने भन्ने विषयमा आजको विषयमा हामी चर्चा गर्नेछौँ। यो लिखतमा अधिवक्ता तहको तयारीमा सोधिने विषय परीक्षामा हरेक लिखतमै यही संरचनामा, के यही स्ट्रक्चरमा, यही विन्यासमा, अङ्क विन्यासमा तपाईँहरूको मार्क्स आउँछ। जस्तो कि संरचना र ढाँचा मिलाउँदा अङ्क 5, रित पुर्याउनु पर्ने रितका लागि अङ्क 5, प्रस्तुति तथा विवेचनामा अङ्क 5, सिद्धान्त र नजिरमा अङ्क 5, प्रमाणको विवेचनाका लागि अङ्क 5, दाबी र जिकिरका लागि अङ्क 5। यो हजुरहरूले कण्ठस्थ पार्नु पर्यो। अब यो त हो, अस्ति पनि सरले भन्नुभएको थियो, हिजो पनि सरले एकचोटि सर सम्झाउनु भएको थियो। यो संरचना ढाँचा भनेको के हो त? संरचना र ढाँचा भनेको के हो? पुर्याउनु पर्ने रित भनेको के हो? सिद्धान्त र नजिर भनेको के हो? प्रमाणको विवेचनाका लागि भने प्रमाणको विवेचना भनेको के हो? कसरी प्रमाणको विवेचना गर्ने हो त? दाबी र जिकिरका लागि कसरी हामी प्रस्तुत गर्ने भन्ने विषयमा आजको सेसनमा हामी जानेछौँ। आजको यो सेसनबाट मित्रहरूले लिखतको सही ढाँचा पहिचान गर्न सक्नुहुनेछ। लिखतको सही ढाँचा आज हामी लेख्न त लेख्यौँ, सबैले लेखिरहेको हुन्छ, किन त्यही चिज लेख्दा कसैको अङ्क 86 आएको हुन्छ, कसैले त्यही गर्दाखेरि जस्ट पास भएको हुन्छ। किन त भनेको यही स्ट्रक्चरमा हामी कहीँ अल्मलिएको भएर हाम्रा कहीँ कहीँ ल्याप्सेसहरू सुन्दा हेर्दा जाने जस्तो बुझे जस्तो सकिन्छ जस्तो लाग्छ, तर सानसाना कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यो आजको सेसन जस्ट पास हुन्छु भन्ने साथीहरूको लागि अति महत्त्वपूर्ण र टप छु भन्ने साथीहरूको लागि अति महत्त्वपूर्ण रहेको छ। लिखतको आजको सेसनबाट लिखतको सही ढाँचा पहिचान गर्न, तथ्य, कानुन र प्रमाण जोड्न, नमुना लिखतमा कमजोरी पत्ता लगाउन, आफ्नो कमजोरी पत्ता लगाउन। पहिला यो आफ्नो कमजोरी पत्ता लगाउन सक्यो भने थाहा हुन्छ। 30 अङ्कको सेल्फ चेकलिस्ट प्रयोग गर्न सक्नुहुन्छ। 30 अङ्क भनेको प्रत्येक मिसिल 30 अङ्कको हुन्छ, एउटा मिसिल 30 अङ्कको हुन्छ। त्यसमा आफ्नो कमजोरीहरू कहाँ छ, आफूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने सेल्फ चेकलिस्ट तयार पार्न आजको सेसनमा यहाँहरूले सक्नुहुनेछ। अब हामीले के भनेको छ, मिसिल लेखनमा 30मा 30 अङ्क ल्याउने 6 सूत्र। मिसिलमा 30मा 30 ल्याउने 6 सूत्र के हुन् त? ती 6 सूत्रहरूमध्ये संरचना र ढाँचालाई मिलाउनु पर्यो। पहिलो संरचना ढाँचा। संरचना ढाँचा भनेको के हो त? कहाँ अड्किन्छ मान्छे? सम्बन्धित जिल्ला, जिल्ला वा निकाय, अदालत वा निकायको सही नाम मुद्दामा दिइरहेको हुन्छ। के भनेको हुन्छ? वारदात स्थल रूपन्देही जिल्लामा हुन्छ होइन, अनि फैसला यहाँ सर्वोच्चमा भइरहेको हुन्छ, या उहाँ लेख्दाखेरि के हुन्छ नि, सही अदालत रूपन्देही लेख्नु पर्ने, रूपन्देही नलेखेर, या रूपन्देहीमा वारदात भयो र त्यहाँ कारागार महिलाका छ भने, अभियुक्त छ भने उसलाई कारागार कहाँ चलाइन्छ? महिलाको लागि चाहिँ अहिले पाल्पामा छ, महिला कारागार त्यहाँ छ। अनि पाल्पा कारागारमा भएको हुँदाखेरि हामीलाई कन्फ्युजन के हुन्छ भने पाल्पा जिल्ला अदालत भनेर हामी सुरु गरिदिन्छौँ, उठान गरिदिन्छौँ होइन। हो, यस्ता सानसाना कुराहरूले सही अदालत। यो अङ्क, यो 5 अङ्कलाई कहाँ सेग्रिगेट गरेको छ?
यहाँ गरेको छ मित्रहरू। मुद्दाको प्रकार, मुद्दा नम्बर र साल, यो हेर्नुहोस्, हामीले ऱ्यान्डमली लेखिदिन्छौँ कतिले परीक्षामा अरू केही भएन नि, केही सम्झेन भने यति लेखिदिनु भन्ने हामी दिमागमा त्यो कुरा सम्झौँ। हेर्नुहोस्, यसलाई मसिनरी बुझ्नुभयो भने त्यो हजुरको परीक्षामा यो अङ्क 5लाई हेर्नु त धेरै कुरा जान्न पर्ने पनि छैन, 9वटा कुरालाई यसो जान्नुभयो भने 5 अङ्क आयो नि त, नम्बर काटिने ठाउँहरू। वादी, प्रतिवादी वा निवेदक विपक्षको स्पष्ट परिचय। हामीले कहिलेकाहीँ यो कुराहरू एकदमै ध्यान दिँदैनौँ, जसले गर्दाखेरि हजुरको यो मार्क्स घट्ने सम्भावना बढी हुन्छ। पक्षहरूको नाम, ठेगाना र कानुनी हैसियत, उसको कानुनी हैसियत के हो त पक्षको, है? कोही वारिस पनि आएको हुनसक्छ, है, कोही उस त्यही घटनाक्रमसँग जोडिएको मान्छे पनि हुनसक्छ। ती कुराहरू उसको कानुनी हैसियत के हो त? विषय वा मागदाबीको संक्षिप्त शीर्षक के हो? हामीले ती कुराहरू राख्न नसक्दाखेरि पनि के हुन्छ, यो नम्बर गर्छ। यो गर्दै गर्दा हामी के सम्झाउनु पर्ने, मैले बारम्बार हजुरहरूलाई जोडेको विषय के सम्झाउनु पर्यो भने, मैले यो मेरो मस्यौदा, यो मेरो लिखत अदालतमा म दर्ता गर्दैछु, त्यो प्रोसेसमा जाँदैछु भन्ने भावका साथ हजुरले गर्नु। तथ्यहरूको कालक्रमिक प्रस्तुति, यो तथ्यहरूको कालक्रमिक प्रस्तुति भने के हो त, यसलाई कसरी हामीले राम्ररी गर्न सकिन्छ? मानिलिउँ सम्बन्ध विच्छेदको मुद्दा छ। सम्बन्ध विच्छेदको मुद्दामा वादीले के लेख्यो भने, हामी श्रीमान श्रीमती भएको कुरा चाहिँ सही हो, मेरो दुईवटा छोराछोरी छन्, कान्छी छोरी 3 वर्षकी भइन्, जेठो छोरो 9 वर्ष 10 वर्षको भयो, हाम्रो बिहे 2075 सालमा भएको हो भन्यो। घटनाका विवरणहरू आए कि आएन? आए। कालकर्म मिल्यो, के मिल्यो? हेर्नुहोस्, लेखेको कुरा त्यही हो, हो कि होइन? अहिले भन्न खोजेको कुरा त्यही हो। यसमा के हुनु पर्यो? पहिलो के आउनु पर्यो? हाम्रो विवाह भएको, कसरी विवाह? हाम्रो सामाजिक परम्परा अनुसार विवाह भएको हो। कहिले विवाह? हाम्रो 2076 सालमा बिहे भएको हो, हाम्रो 74 सालमा बिहे भएको हो, हाम्रो 72 सालमा बिहे भएको हो, हाम्रो 68 सालमा बिहे भएको। हाम्रा दुईवटा छोराछोरी छन्, जेठो छोरो 9 वर्षको भयो भन्नु, कान्छी छोरी भनेर सुरु गर्नु भएन, होइन? विवाह भएको मिति पछि भनेर भएन, अगाडि विवाह भएको मिति कालकर्म मिलाउनु पर्यो। अनि लेख्दा त त्यही लेखेको हो, होइन? मार्क्स त्यहाँ काटिन्छ। तथ्यहरूको कालक्रमिक प्रस्तुति, कानुनी प्रश्नको छुट्टै उल्लेख, कानुनी प्रश्न के हुन् त, यसले के कुराहरू सिर्जित गर्छ, दाबी, झिकिर र माग गरी उपचारको स्पष्ट व्यवस्था। दाबी के हो त, झिकिर के हो र यसको उपचार कसरी गर्ने, कहाँ कहाँ यो उपचारको लागि पहल गरेको छ, यो किन यहाँ आएको हो भन्ने कुराहरू यसमा लेख्नु। प्रमाण र संलग्न कागजहरूको सूची, प्रमाणहरू के के राखेको छ, सूचीहरू के के, विवाह दर्ताको प्रमाणपत्र राखेको छ कि छैन, छोराछोरीको जन्म दर्ता गरेको छ कि छैन, होइन? ती कुराहरू यसले गर्छ। यो संरचना तयार पार्दै गर्दा हजुरले ध्यान दिनुपर्ने कुरा, न्यायाधीशले खोजेको कुरा तुरन्त भेटिने गरी न्यायाधीशले के खोजेको छ, होइन? यो हजुरको मिसिल अध्ययन गर्दै गर्दा न्याय सम्पादन गर्ने चरणमा न्यायाधीशले एकछिन सर स्क्यान एक सर्टमा यी कुराहरू सरलाई कहाँ हुन्छ, सर सुन्दाखेरि ठ्याक्कै जानिन्छ जस्तो लाग्छ, उसलाई एकदम लेख्नु भयो भने आनन्द आउँछ, है। यो नोट्स आउँछ, तर तपाईँ लेख्दाखेरिको मेमोरी छुट्टै हुन्छ। यी कुराहरू हाम्रो यो नम्बर आउने यसरी। त्यसो हुँदा अब यही फिरादमा जाँदाखेरि कसरी आइसक्यो त यो संरचना मिल्ने भनेको यो देवानी संहितामा राखिदिएको छ, कार्यविधि संहितामा, यसको अनुसूचीमा तपाईँको यो अनुसार हेर्नुहोस्, यो हामीले बनाएको होइन, प्रमाणित चिज हो। यसैलाई भन्छ स्ट्रक्चरमा आउनु। ल हेर्नुहोस्, अब यो कुन अदालत हो त? यहाँ अदालत फिराद विषय यो को हो त? यसका वादी विरुद्ध कसलाई, मुद्दा के हो? ल हेर्नुहोस्, दाबी प्रस्तुत के के छन् त यहाँ। एकदमै मैले हजुरहरूलाई भनिरहन्छु नि, यो अनुसूचीमा राखेका यो ड्राफ्टको स्ट्रक्चर जुन छन् त्यो पढ्नुहोस्, लेख्नुहोस्, अरू केही नै सार्ने मात्रै काम गर्नु, 5 पटक सार्नुहोस् तपाईँलाई कण्ठ हुन्छ। मैले यो भनिरहेको यी कुराहरू तपाईँ ह्याबिट बस्नु पऱ्यो है। अब हजुरले लेख्दै गर्दाखेरि कहिले काहीँ के हुन्छ भने यो 7 नम्बरको लेखिदिनुहुन्छ, त्यसो 8मा जानुहुन्छ, होइन? तपाईँको के 6को छुट छ, 6को छुट छ, यहाँनिर सम्झनुहुन्छ, पछि आएर लेख्नुहुन्छ। यसले पनि तपाईँको के हुन्छ, मार्क्स घटाउँछ। कति कति फरक हो र, यसो तलमाथि भए त थियो भन्ने लाग्छ, तर यसले धेरै माने राख्छ। तपाईँको 48 आएर यति कुरा मिलाएको 50 आउन सक्थ्यो, यो त फेरि एउटामा मिलाउने चिज होइन नि त, तिनटै मुद्दामा मिलाउने चिज हो। अनि 82 ल्याएको साथीको यो यति मिलाइदियो 84 आएर के हुन्थ्यो, टपमा आउन सक्थ्यो। यस्ता सानसाना कुराहरू हामीले ख्याल गर्नुपर्नेहरू हुन्छन्। यसरी यो प्रत्येक यो हेर्दै गर्दा तपाईँले मिसिल लेखिसके यो स्ट्रक्चरमा छ कि हेबिचुअल। तपाईँले अहिले के छ, धेरैजना कम्प्युटर अभ्यस्त हुनुहुन्छ, तपाईँको हेर्दै नहेरिकन किबोर्डको तपाईँ यो जुन औँला छ कहाँ जान्छ त, सिधा तपाईँको जेमा जान्छ होइन। हिजोदेखि हाम्रो त्यहाँ हाम्रो स्ट्रक्चरमा बसेको छ, त्यसपछि अरू हाम्रो फिङ्गरहरू अन्त मुभ गर्न सक्छौँ नि त। हो त्यस्तै चाहिँ यहाँ यसमा बसिसकेपछि तपाईँ के हुनु पर्यो, सर जानु पर्यो, यसरी फ्लोमा जान सक्नु है। अहिले हामीलाई यही औँला अरू यत्तिकै पहिले नजान्दाखेरि यसरी यसरी जान्थ्यौँ, अहिले बानी पर्यो यता बोल्दैछ टाइप हानिरहेको हुन्छ होइन। हो त्यस्तै चाहिँ त्यो कसरी भएको भन्दा यो धेरै अभ्यास गरेर हो नि। सेम थिङ यसमा पनि हजुर अभ्यास गर्नुभयो भने यो फिराद गर्ने कानुन प्रस्तुतमा अन्य फिराद गरेको छैन भने यी कुनै पनि विषयहरू तपाईँ छुट्दैन। सुन यसलाई अलि बढी अभ्यास गर्नु। यो एउटा फिरादको मात्रै मैले स्याम्पलको रूपमा यहाँ ल्याइ पुऱ्याएँ। अब सूत्र नम्बर 2, सूत्र नम्बर 2 के हो त? सूत्र नम्बर 2 हो पुर्याउनु पर्ने रितका लागि यो मिसिलमा रित पुर्याउने, कसरी रित पुर्याउने हो त, कसरी रित पुर्याउने हो, के के हो त होइन। हामी रित पुर्याउँदा अङ्क 5 भनेर भनेका छौँ होइन, तर यो पुर्याउने रित भनेको के हो त है? सम्बन्धित अदालत र निकायको क्षेत्राधिकार खुलाइएको हुनु पर्यो है। सम्बन्धित अदालत वा निकायको क्षेत्राधिकार खुलाइएको छ कि छैन, हद म्यादभित्र लिखत दायर गरिएको छ कि छैन, त्यो कुराहरू हजुरले ठ्याक्कै थाहा पाउनु हुनु पर्यो। पक्षहरूको कानुनी हैसियत र मुद्दा गर्ने हक स्थापित भएको छ कि छैन, तपाईँको लिखतमा यो विषय आएको छ कि छैन, कारण गरेको मिति र स्थान उल्लेख गरिएको छ कि छैन, आवश्यक अदालत शुल्क वा दस्तुर बुझाइएको हो कि होइन, लिखतमा सही छाप वा हस्ताक्षर गरिएको छ कि छैन। यो रितभित्र पर्ने विषयवस्तुहरू मित्रहरू, वारिस वा कानुन व्यवसाय भए अधिकार पत्र संलग्न गरिएको छ कि छैन, आवश्यक प्रतिलिपि वा प्रमाणित कागजात पेश गरिएको छ कि छैन। रित भनेको कुरा हरेक ठाउँमा मित्रहरू, एउटा रितको विषयमा हरेक ठाउँमा रित चाहिन्छ भन्ने कुरा एउटा दृष्टान्त तपाईँलाई सेयर गर्छु। हिजो एउटा कम्पनी रजिस्ट्रारको काम अनलाइनबाट हुन्छ अहिले गरेको थियो, एउटा डकुमेन्टमा के भयो, नोटरी गरेको स्क्यान चाहिँ अलिक क्लियर आएन, भिजिबल भएन। त्यहाँबाट के भनिदियो, डकुमेन्टहरू स्क्यान क्लियर छैन, त्यसो हुँदा पुनः क्लियर गरेको राख्नु होला भनेर उसलाई के गरिदियो, रिजेक्ट गरिदियो। भनेपछि के त, रित चाहियो, त्यो प्रमाणहरू चाहियो, स्पष्ट देखिनु हुनु, तपाईँको लिखतमा पनि त्यही खालको हुनुपर्ने हुन्छ मित्रहरू। विपक्षको सही नाम र वतन खुलाइएको छ कि छैन, सम्पर्क गर्न सकिने ठेगाना र सम्पर्क नम्बर राखिएको छ कि छैन, कानुनले तोकेका अनिवार्य विवरण समावेश गरिएको छ कि छैन, यो कुरा यसमा आउनुपर्ने हुन्छ। एउटै विषयमा अर्को मुद्दा भए नभए कुरा खुलाइएको छ कि छैन, यो विषयमा अन्त पनि मुद्दा दायर गरेको छैन, अपिल गरेको छ कि छैन, अरूमा अरू कानुनी उपचारका बाटोहरू अवलम्बन गरिएको छ कि छैन भन्ने कुरा तपाईँको मुद्दामा, तपाईँको सेटमा यदि एउटा मिसिल 30 मार्क्सको आउँछ, 30मा 30 ल्याउने, यति कुरा तपाईँ थाहा पाउनु। के कुरा छुट्याएको छैन, तपाईँ कन्फिडेन्टका साथ 5मा 5 त आयो नि त होइन। यो त तपाईँले आजै सक्नुहुन्छ, हरेक मुद्दामा यो काम आउँछ, हरेक मुद्दामा, कुनै एउटा पर्टिकुलर मुद्दामा होइन। अघिको सूत्र नम्बर 1मा पनि मित्रहरू, सूत्र नम्बर 1मा पनि मित्रहरू, यो सूत्र नम्बर 1मा पनि तपाईँ यो कुरा चाहिँ हरेक मुद्दामा कमन विषय हो, तपाईँ आजै जान्न सकिने कुरा हो, आज भर्खरै जान्न सकिने कुरा हो। त्यसो हुँदा पास गर्नलाई समस्या छैन। 10 मार्क्स तपाईँको सेक्युर भयो। सूत्र नम्बर 2मा हजुरहरूले जान्न पर्ने कि रित भनेको राम्रो तर्क पनि प्रक्रिया नमिलेमा असफल हुन सक्छ। तर्क त मैले गरेको हो, मैले त लेखेको छु, त्यत्रो राम्रो लेखेको छु, उसले पनि 2 पाना लेखेको रहेछ, मैले पनि 2 पाना लेखेको छु, उसले पनि यो कुराहरू राखेको रहेछ, मैले पनि राखेको छु भन्ने आउँछ हामीलाई। तर हामी कहाँ चुक्छौँ, यी कुराहरू सही प्रक्रिया पुर्याएनौँ भने हामी चुक्छौँ, छुट्छौँ, हाम्रो बिग्रन्छ मित्रहरू। अब यसमा के त, यसमा रित पुर्याउनु पर्ने रितका लागि अङ्क 5 मा के त, यसरी अघि भन्यो नि औँठा छापदेखि लिएर यी सिक्वेन्सले आउनुपर्ने माग्दा कुराहरू है। यो अदालतको क्षेत्राधिकार, यहाँ हेर्नु त, यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, फिर्याद गर्दछु है। संहिताको यसै साथ निर्णय बमोजिम बेहोरा फिर्याद गर्दछु। यसमा अर्को पेजमा आउँछ क्षेत्राधिकारभित्र, यसभित्र पर्छ कि पर्दैन भन्ने कुराहरू यो अदालतभित्र भन्नु पर्यो। थाहा छ, अदालत त थाहा छ, तर पनि के हुनु पर्छ, नवलपरासी जिल्ला अदालतको भित्र क्षेत्राधिकार पर्छै पर्दैन, यहाँ खुलाइदिनु पर्यो है, यो हो कि होइन, होइन? अदालतभित्र लिखत हदम्यादभित्र छ कि छैन, पक्षहरू यहाँ हेर्नुहोस्, पक्षहरू स्पष्ट, यी पक्षहरू स्पष्ट छ कि छैन, यी कुराहरू अदालत शुल्क बुझाएको छ कि छैन, होइन? यसमा अर्को यसरी तपाईँलाई नमुनामा राखिदिन्छु, हामीहरू त्यो केसमा नै आउँछन्। एउटै विषय अर्को मुद्दा छ कि छैन, कानुनले तोकेको हो कि होइन, विपक्षको सही नाम र वतन छ कि छैन, यी कुराहरू स्पष्ट भयो भने तपाईँको सूत्र नम्बर 2बाट तपाईँले अङ्क 5 फेरि सेक्योर गर्नुहुन्छ। तपाईँको अङ्क 5 एन्ड 5 10 अङ्क सेक्योर हुन्छ। आजकै दिनमा तपाईँ गर्न सक्नुहुन्छ। हरेक मुद्दाहरू एकचोटि सर पढ्दै गर्दा लिखतमा म बस्छु भन्दाखेरि तपाईँ अङ्क 10 अहिले ल्याउन सकिहाल्नुहुन्छ। अर्को सूत्र नम्बर 3 मा के छ हेरौँ। विवेचना, प्रस्तुति र विवेचना। मिसिल लेखनमा 30 मार्क्समा 30 हुन्छ एउटा केसमा। एउटा अङ्क। अर्को सूत्र नम्बर 3, तथ्यहरू स्पष्ट र कालक्रम अनुसार राखिएको हुनुपर्छ। अघि मैले मित्रहरूसँग एउटा दृष्टान्त सेयर गरेँ, फेरि पनि हाम्रो अनलाइन क्लासमा जोडिनुभएका र फिजिकल जोडिनुभएका मित्रहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु र हजुरहरूलाई यो कानुनी पेसामा सफलता मिलोस् शुभकामना व्यक्त गर्दछु। अब आज हामी मिसिलमा उत्कृष्ट अंक ल्याउन कसरी सकिन्छ, यसका सूत्रहरू के के छन् भन्ने विषयमा चर्चा परिचर्चा छलफल गर्नेछौँ। आज 6वटा सूत्रहरू जुन एउटा मिसिल 30 मार्क्सको हुन्छ, देवानी कानुनको एउटा, फौजदारी कानुनको एउटा, रिटको एउटा गरी एक एकवटा प्रश्न सोधिन्छ। जुन प्रश्न कुन कुन केसबाट सोधिन्छ भन्ने कुराहरू सूचना प्रकाशन भइसकेको छ र हजुरहरूलाई हामीले त्यो केसको डिटेल्सहरू प्रोभाइड गरिसकेका छौँ। त्यसको सार संक्षिप्त पनि धेरैको निक्लिसकेको छ, हजुरहरूलाई उपलब्ध होइजानेछ। तसर्थ अब यसमा हामी यो सूत्रहरू हेर्दै गर्दा यी हरेक केसबाट उत्कृष्ट अंक ल्याउन हामीले के के हेर्ने त आजको विषयमा हामीले जान्नुपर्ने हुन्छ। भर्खरै जोडिनुभएका साथीहरूलाई आज हामी यो 6वटा सूत्रमा यसलाई ध्यान दिएर हेर्नेछौँ। हजुरका कुनै छुटेको छ भने यसको रेकर्डिङ प्राप्त गर्नुहुनेछ, जसले गर्दा त्यहाँबाट पनि हजुर लाभ लिन सक्नुहुनेछ। अब सूत्र नम्बर 3 मा तथ्यहरू स्पष्ट र कालक्रम अनुसार राखिएको। अघि मैले एउटा सामान्य दृष्टान्त हजुरहरूलाई भने, जस्तो कि फिराद पत्र प्रस्तुत गरेको छ, फिराद पत्र देवानी कानुनको फिराद पत्र प्रस्तुत गरेको छ। फिराद गर्नेले मानिलिउँ उसको सम्बन्ध विच्छेद सहित अंश भण्डार मुद्दा दायर गरेको छ भने घटनाको कालक्रम उसले कसरी मिलायो है, राख्न त ती विषयवस्तु राख्यो तर कालक्रम मिल्यो मिल्यो। जस्तै मैले अघि फेरि फेरि यसै यही विषयलाई रिपिट गरेँ, उसको विवाह भएको कहिले हो, सन्तान कति छन्, श्रीमान के गर्नुहुन्छ भन्ने विषयहरूको सिक्वेन्स उसले मिलाएर राख्यो या राखेन, या अहिलेको बाट सुरु गर्यो, त्यसले माने राख्छ। हरेक कालकर्महरूको सुरुवाती चरणबाट, सुरुवाती बिन्दुबाट उठाउन पर्छ, जसले मार्क्स यसमा डिटरमाइन गर्छ। सान्दर्भिक र असान्दर्भिक तथ्य छुटाएको, सान्दर्भिक असान्दर्भिक तथ्यहरू छ कि छैन, त्यसलाई कसरी प्रस्तुत गरेको छ भन्नेमा। अब यो के हो त भन्ने कुरा यो प्र्याक्टिकल्ली हजुरले हरेक केसमा यो पाउनुहुन्छ। हामीले तयार गरेका मिसिलहरू हजुरले पाउनेमा यसरी मिलाएर दिएको हुन्छ र हजुरलाई त्यही अभ्यास गराइन्छ र हजुरलाई फिडब्याक पनि। अहिले यो त जान्यौँ तर हाम्रो लिखातमा त्यहाँ बिग्रन सक्छ, त्यो कुराहरू पनि हामीले हेर्छौँ। विवादका मुख्य प्रश्न पहिचान गरिएको छ कि छैन यसमा आउँछ।
प्रत्येक प्रश्नमा तथ्य र कानुन जोडेर विश्लेषण गरिएको छ कि छैन, तर्कहरूबीच तार्किक सम्बन्ध कायम भएको छ कि छैन, तर्कहरूको अटोजुम तर्कहरूबीच तार्किक सम्बन्ध कायम गरिएको हुनुपर्छ हरेक लिखतमा। यो 6, 7, 8 है, यो भएछ। अस्पष्ट, दोहोरिएको वा विरोधाभासी भनाइ नभएको हुनुपर्छ है। यो 9 नम्बर, यसलाई यसरी बुझौँ है। ठिक छ, बुलेट बुझ्नु होला। विपक्षीको सम्भावित तर्कको उत्तर दिएको छ कि छैन। सुरुमै सम्भावित प्रश्न सोध्न सक्छ नि त विपक्षीले, होइन? निष्कर्ष प्रस्तुति तर्कबाट स्वाभाविक रूपमा निस्केको हुनुपर्छ। भाषा सममित, सम्मानजनक र वस्तुनिष्ठ भएको हुनुपर्छ। गाली गलौजका भाषाहरू हो, झगडा भएको छ होइन, तर त्यहाँ प्रस्तुतिमा त्यो खालको आउनु हुँदैन। असभ्य होइन, अशिष्ट होइन, अरूलाई घोचपेच गर्ने खालकाहरू शब्दहरू, आफ्ना तर्कहरू राख्ने, तर डिप्लोमेटिक तरिकाले एकदम कानुनी विधिहरू पुरा गरेर ती तर्कहरू राख्नुपर्ने हुन्छ, संयमित हुनुपर्छ। विवेचना कस्तो हुनुपर्छ भने तथ्य लेख्नु मात्र होइन, तथ्य र कानुन जोड्नुपर्छ हरेक विषयमा। यो सूत्र नम्बर 3 मा तपाईँले बुझ्नुपर्ने भनेको तथ्य लेखेर आए मात्रै होइन, त्यसलाई कानुनसँग एसोसिएट छ कि छैन, त्यो कानुनसँग इन्टररिलेटेड छ कि छैन, त्यो मिल्छ कि मिल्दैन, ती कुराहरू चाहिँ तपाईँ यसमा राख्नुपर्ने हुन्छ। यसमा अब यहाँ हेर्नुहोस्, मैले नै पिताको काज क्रिया गरेको थिएँ र दाजुभित्र भिन्न भएर बसिसकेको र दिदीबहिनीहरूको विवाह भइसकेको अवस्थामा स्वर्गीय पिताको नाउँमा दर्ता रहेको सम्पूर्ण सम्पत्तिको एकमात्र हकदार म फिरादी रहेको, बुबाको नामको मेरो मात्र हक लाग्ने सम्पत्ति आफ्नो नाममा नामसारी गर्न मालपोत कार्यालय नवलपरासी निवेदन गरेकोमा मेरो छुट्टी भिन्न भइसकेको भाउजू बिनु जोशीले दाबी गरेपछि विवाद भई मालपोत कार्यालयमा नामसारी मुद्दा विचाराधीन छ। हेर्नुहोस्, फिरादमा के गर्यो त, अर्को पनि विचाराधीन मुद्दा रहेछ होइन, लगावको मुद्दा अर्को आउन सक्ने सम्भावना भयो। भनेपछि उसले के हो त हेर्नु त, सिक्वेन्सली आयो। स्वर्गीय पिता र म फिरादीका बीच अंशबन्डा नभई एका सङ्गोलमै रहे बसेको अवस्था जान्दा जान्दै हेर्नुहोस् है, तथ्यहरूलाई कसरी राखेको छ। विपक्षी बहिनी शकुन्तला र दिदी सुषमा कार्कीले पिताको जीवनकालमा गुपचुपमा शेषपछिको बकसपत्रको कागजात गराएको रहेछ। यी घटनाहरूलाई कुन कुन अब हेर्नुहोस् के भएर रहेछ त, कुन जग्गा रहेछ त, यहाँ हेर्नुहोस्। अब प्रस्तुति र विवेचना, यसको कानुनसँग सम्बन्ध हामी यहाँ हेरौँ है। तर्क तथ्यहरू के हुनु पर्यो, सान्दर्भिक र असान्दर्भिक तथ्य छुट्याउनु पर्यो। विवादका मुख्य प्रश्न चिन्ह पहिचान गरी विवादको मुख्य प्रश्न के हो त, प्रश्नमा प्रत्येक प्रश्नमा तथ्य र कानुन जोडेको विश्लेषण हुनु पर्यो। हेर्नुहोस् यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, कानुनका आधारमा को हो त, बाउ छोराको उनीहरूको हक अधिकार के हुन्, तथ्यहरू कसरी प्रस्तुत गरिएको छ, यी कुराहरू स्पष्ट आउनु। अब के हो त, मुलुकी देवानी संहिता 2074 को दफा 205 ले सङ्गोलमा रहेका व्यक्तिहरू मात्र अंशियार रहने भनी व्यवस्था गरेको छ। म अंशियार हो नि त है, ऊ छुट्टिएर गइसकेको त होइन, होइन। बाबाको लालन पालन कसले गरेको, मैले गरेको, काजक्रिया कसले गरेको, मैले गरेको। निज विपक्षी सङ्गोलका अंशियार होइन, उनीहरू अलरेडी के भएका हुन्, छुट्टा भिन्न भएका हुन्। साथै मुलुकी देवानी संहिता 2074 को दफा 238 र 39 ले समेत अपुताली पाउने प्राथमिकता क्रमको व्यवस्था गरेकोमा मेरो मात्र हक लाग्ने भनेको सिक्वेन्स नै आयो। कानुनी व्यवस्था पनि उसले के भन्यो त, यो कारणले मैले अपुताली मैले मात्रै पाउनुपर्छ भनेर दाबी विरोध गर्यो होइन। त्यसपछि के हो त, कानुनी आधार के छ त्यससँग जोडेर ल्यायो है। अब यसमा हेर्नुहोस् अर्को, सम्मानित सर्वोच्च अदालतले विक्रम प्रजापति विरुद्ध लक्ष्मी प्रजापति समेत अङ्क यतिमा भएको मुद्दामा कुनै व्यक्तिको मृत्यु पश्चात निजको स्वामित्वमा रहेको सम्पत्ति त्यही मितिबाट हकवालामा सर्ने भनी सिद्धान्त प्रतिपादन गरेको छ। हामीले यो कुराहरू ध्यान दिनु पर्यो। के हो त, यहाँ घटनाका केही धेरै कुराहरू विवरण राख्ने होइन, सिद्धान्त के प्रतिपादन भएको छ नजिर त उल्लेख गऱ्यौँ हामीले, नजिर उल्लेख गरेका छौँ, तर त्यो हामीले फोकस गर्न पर्ने भनेको सिद्धान्त के प्रतिपादन भएको छ, त्यसबाट आउटकम्स के हो त, खास मूल आउटकम के हो, भन्ने कुराहरू हामीले यसमा राख्नुपर्ने हुन्छ मित्रहरू। अब हामीले उत्कृष्ट अङ्क ल्याउन के गर्ने? अर्को सूत्र नम्बर 4, यसको चार्ज घटेको छ है, ए मिल्छ एकैछिनलाई चल्छ। अघि पनि मैले तपाईँलाई थोरै सेयर गरेँ। सिद्धान्त र नजिरमा अङ्क 5, यो सिद्धान्त र नजिरमा, अब यो नजिर प्रस्तुत गरेको छु मैले भन्ने आउँछ है। नजिर मैले प्रस्तुत लेखेको छु सर, मैले 3टा नजिर लेखेको, मैले त 4वटा नजिर कण्ठ पारेको थिएँ, लेखेको थिएँ, कसरी नम्बर कम भयो होइन? हाम्रो धेरै सहभागी साथीहरूको यो आइरहेको हुन्छ होइन मित्र, हो नि, यो आइरहेको हुन्छ। मैले त लेखेको थिएँ, त्यस्तो भएको थियो भन्छ, तर के हो त, फैसला मात्र उद्धृत नगर्नु, त्यसमा के फैसला भएको कुरा लेखिदिन्छ। निर्णय आधार र सिद्धान्त के हो, निर्णय आधार, त्यो फैसला गर्दाको निर्णय आधारहरू के हुन् त, ती कुराहरू हामी के गर्छौँ, चुक्छौँ। त्यो लेख्ने कुरामा हामी चुक्छौँ। लागू हुने संवैधानिक वा कानुनी सिद्धान्त पहिचान गरिएको हुनुपर्छ। तपाईँले सिद्धान्त र नजिर प्रस्तुत गर्दै गर्दा, तपाईँले सिद्धान्त र प्रस्तुत गर्दै गर्दा लागू हुने संवैधानिक वा कानुनी सिद्धान्त पहिचान हुने खालको हुनु पर्यो। सम्बन्धित ऐन, संहिता, नियम र कार्यविधि उल्लेख गरिएको हुनु पर्यो है। ऐनहरू त्यसमा के व्यवस्था छ, सर्वोच्च अदालत वा सम्बन्धित अदालतको सान्दर्भिक नजर प्रस्तुत गरिएको हुनु पर्यो। लेखौँ सर, लेखौँ, सर्वोच्च लेखौँ। अनलाइनका साथीहरू पनि नोट आउँछ, तर रेकर्डिङ पनि आउँछ, तर हजुरहरू एक्टिभली लेख्नु होला, यो काम आउँछ। लेखौँ प्लिज। नजिरको मुद्दासँग प्रत्यक्ष सम्बन्ध देखाइएको हुनुपर्छ। त्यो त नजिर त लेख्यो, हामीले अझ भन्छौँ आलु नजिर राख्ने भन्छौँ नि कति है, तर त्यो सान्दर्भिक राखिएको छ कि छैन, मिलाइएको छ कि छैन, ती कुराहरू। नजिरको तथ्य र वर्तमान मुद्दाको तथ्य तुलना गरिएको हुनुपर्छ। बाध्यकारी र मार्गदर्शक नजिर बीच भिन्नता बुझिएको हुनु पर्यो। ए हुन्छ, तपाईँ यो ए ओके, त्यसलाई म जुम गरौँ सर, यो घरिघरि यस्तो भएको छ, घरिघरि त्यो गरिराखौँ। पछिल्लो वा बृहत पूर्ण इजलासको निर्णय प्राथमिकता दिएको हुनु पर्यो। लेटेस्ट नजिर राख्दाखेरि पनि लेटेस्ट राख्नु पर्यो। बृहत पूर्ण इजलासको एक सिङ्गल बेन्चको यी भन्दा के हुनु पर्यो, बृहत पूर्ण इजलासको नजिरहरूलाई प्राथमिकता आधार, निज नजिरको निर्णय आधार अर्थात् रेसियो डेसिडेन्टी प्रयोग गरिएको हुनु पर्यो। असान्दर्भिक उद्धरण वा लामो फैसला सार्ने काम नगरिएको हुनु पर्यो। कसैले के लेख्छ त, ए त्यो बढी सुन्दरता दिनको लागि है, लामो लामो त्यसका कुराहरू, एउटा विषय अर्को कुरा किन लेख्ने धेरै लामो। विपक्षमा जाने नजिर भए त्यसलाई तथ्य वा कानुनका आधारमा छुट्याइएको हुनु पर्यो है। के छ यो, अघि पनि मैले मित्रहरूलाई भने, यो उत्कृष्ट अङ्क ल्याउन नजिरमा मिसिलमा हेर्नुहोस्, मिसिलमा यी कुराहरू हजुरले फलो गर्नुभयो भने 30मा 30 आउँछ, सम्भव छ। र मित्रहरूलाई मैले अहिले पनि अर्को कुरा सेयर गरेँ, अहिले अलिक चाँडै नजिर दिएको छ, परीक्षाको फर्म खुला, परीक्षाको फर्म त खुलिसकेको छ, रुटिन निकालेको छैन है, यो रुटिन निकालेको छैन, जसले गर्दा अहिले पढ्ने समय बढी छ भने तपाईँलाई लाग्ला, तर डेप्थमा र धेरै पढ्नुपर्ने हो। अहिले एकदमै टाइट कपी चेक हुन्छ नै, यो स्वाभाविक हुन्छ। मित्रहरूलाई यो बिचमै जानकारी गराउँ, भदौको 19 गतेसम्म फर्म भर्ने म्याद छ, नै भदौको 17 गते हो, भदौको 17 गते कि 19 गते, भदौको 17 गते, 17 गतेसम्म रेगुलर हुन्छ, 19 गते चाहिँ नोटिस निक्लियो त्यसो आउनु। अब यहाँ हेर्नुहोस्, यो सिद्धान्त र नजिर यहीँ हेर्नु न, त्यो उसमा अघि सेम थिङ भएछ। यहाँ हेर्नु त, यसमा सिद्धान्त र नजिरमा अङ्क 4 ल्याउँदाखेरि के गर्यो यहाँ, यसमा यो सिद्धान्त नजिरहरू कसरी हाल्यो त्यो, यसमा सम्मानित सर्वोच्च अदालतले विक्रम प्रजापति विरुद्ध लक्ष्मी प्रजापति समेत 2079 अङ्क 5 निर्णय नम्बर 10 869 भएको मुद्दामा कुनै व्यक्तिको मृत्यु पश्चात निजको स्वामित्वमा रहेको सम्पत्ति त्यही मितिबाट हकवालामा सर्ने भनी सिद्धान्त प्रतिपादन गरेको छ। त्यो घटना के के भएको हो भनेर धेरै यहाँ व्याख्या गर्ने होइन मित्रहरू। के हो त सिद्धान्त? प्रस्तुत मुद्दामा सम्पूर्ण तथ्य तथा प्रमाणले बुवाको हकमा हकवाला म मात्र रहेको पुष्टि गरिसकेको अवस्थामा जालसाजीपूर्ण तरिकाले मेरो हकको सम्पत्ति प्रतिवादीको नाममा जाने गरी गरेको शेषपछिको बकस पत्र खारेज गरी पाऊँ। ल यहाँ योसँग त छ भनेपछि यससँग जोड्न पर्यो परेन? लेखिदिएर भएन। आफू त्यससँग रिलेटेड छ कि छैन त्यो मुद्दासँग, आफू हो नि त त्यहाँ देखाउनु पर्ने, त्यससँग मिल्ने छ कि छैन, ती कुराहरू ट्याक्कै लेख्न सक्नु पर्यो। अब सूत्र नम्बर 5, प्रमाणको विवेचना। प्रमाणको विवेचनामा पनि हामी राख्छौँ तर कहाँ अल्मलिन्छौँ। अब प्रमाणित गर्नुपर्ने मुख्य तथा तथ्य पहिचान गरिएको हुनुपर्छ, त्यससँग सम्बन्ध जोडिएको हुनुपर्छ। प्रत्येक तपाईँले राखेका प्रमाण, प्रत्येक दाबी प्रमाणित देखिनुपर्ने हुन्छ है। प्रमाण राखेँ भनेर मात्रै भएन मित्रहरू, यसमा हजुरले जान्नुपर्ने प्रत्येक मुख्य दाबीको प्रमाण देखिनु पर्यो। यो हो, यो यहाँ अंश मागेको छ, के हो त प्रमाण? म क्रिया गरेको, म छोरो हुँ, म एक्लै बसेको थिएँ भन्ने कुराहरू उसले प्रस्तुत गरे। प्रत्येक तथ्यलाई प्रमाण तथा सम्बन्धित प्रमाण जोडिएको हुनुपर्छ। त्यही लिखित, मौखिक, वस्तुगत, विद्युतीय वा विशेषज्ञ प्रमाण छुट्याइएको हुनुपर्छ। के हो त? यो मौखिक प्रमाण छ, सुनिजाने यो छ होइन, चस्मदित गवाहहरू यो छन्, फलानु छन्, यसलाई के हो प्रमाण हो त? यो प्रमाण के हुन्? मसँग उसको यो फोटोकपी प्रमाणित गरेर ल्याएको छु, फरेन्सिक प्रमाणित भएर आएको रिपोर्ट छ, ल्याब टेस्ट रिपोर्ट छ होइन, के हो त? त्यसलाई कसरी उसँग त्यो सम्बन्धित वादी के प्रतिवादीसँग या वादीसँग या विपक्षीसँग मैले च्याटमा कुरा गरेको, वाट्सएपमा कुरा गरेको स्क्रिनसटसँगै राखेको छु, प्रमाण के हुन्? त्यसमा मिल्दो खालको हुनु पर्यो नि त मित्रहरू। प्रमाण कानुन अनुसार ग्राह्य छ कि छैन, परीक्षण गरिएको छ कि छैन, होइन, ग्राह्य हो कि होइन, होइन, यो कुराहरू पनि यसमा स्पष्ट आउनुपर्छ। प्रमाणको स्रोत र प्रमाणिकता मूल्याङ्कन गरिएको हुनुपर्छ। प्रमाणको स्रोत कहाँबाट लिएको, के हो त? साक्षीको भनाइ विश्वसनीय र आपसमा मिल्दो छ कि छैन? साक्षी त राख्यौँ हामीले, तर विश्वसनीय र आपसमा मिल्दो छ कि छैन, यो कुराहरू हुनुपर्छ। मूल प्रमाण र प्रतिलिपिको अवस्था स्पष्ट गरिएको हुनुपर्छ। मूल प्रमाण र प्रतिलिपिको अवस्था स्पष्ट गरिएको हुनुपर्छ। प्रत्यक्ष र परिस्थितिजन्य प्रमाणको मूल्याङ्कन गरिएको हुनुपर्छ। प्रमाण राख्दै गर्दाखेरि यो प्रत्यक्ष र परिस्थिति तपाईँको त्यसको परिस्थितिसँग जोडिनु पर्यो। केस टु केस, सम्बन्धित केस तपाईँले के लिनुभएको केस छ, के परीक्षामा आएको छ, विपक्षीको प्रमाणको खण्डन गरिएको हुनुपर्छ। प्रमाणको भार कसमा पर्छ भन्ने कुरा स्पष्ट लेख्नु पर्यो। प्रमाणको भार दाबीले पूर्ण रूपमा, आंशिक रूपमा वा बिल्कुलै पुष्टि नगर्ने निष्कर्ष निकालिएको हुनुपर्छ। यी कुराहरू प्रमाण राख्दै गर्दाखेरि हामीले यी विषयहरूमा ध्यान दिनुपर्ने हुन्छ मित्रहरू। यो मैले प्रमाण राखेँ, विवेचना गरेँ, तर पनि मार्क्स कम आयो भन्ने हुन्छ हामीलाई। तसर्थ यो लेख्दै गर्दाखेरि पनि मित्रहरूलाई मेरो फेरि पनि अनुरोध, तपाईँहरूले लिखत तयार पार्दै गर्दा मैले यो लिखत यो अहिले सम्बन्धित अदालतमा दर्ता गर्दैछु, बहस नोट हो भने सम्बन्धित इजलासमा म दर्ता गर्दैछु, त्यो चाहिँ मेरो प्रथम दृष्टिमै के हुन्छ, दर्ता योग्य हुन्छ, दर्ता हुन्छ र एकदम एडिट कम हुन्छ, हैन, केही सच्याउनु पर्दैन भन्ने तपाईँले कन्फिडेन्स बोकेर लिखतमा सुरु गर्नुपर्छ। च्याट बक्समा केही छ? हामीले हरेक ओके खुबिराम सर, प्रमाण हामीले सूत्र 6वटा सूत्र मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेको छु। यो मैले मात्रै यो प्रतिपादन गरेर राखेको होइन, तपाईँहरूको यो लिखतको बेसिक कुरा र परीक्षामा पनि कसरी मार्क्स सेग्रिगेट गरिन्छ भन्ने विषयका राखेको कुराहरूलाई तपाईँहरूसँग मैले यहाँ सरलीकृत ढङ्गबाट प्रस्तुत गरेको मात्र है। यसमा अहिले मैले फेरि एकपल्ट यो सबै सकिएपछि यो सर्टमा रिभिजन गरिदिन्छु। Khubiram sir, stay tune please. मुद्दामा मैले प्रमाण राखेँ के हुन्छ भने मैले त्यसमा फोटोकपी पनि, जस्तो देवानीको केस छ या फौजदारीको फोटोकपी केस छ भने मैले त राखेको थिएँ भन्यो भनेर मात्रै भयो। त्यहाँ लिखत प्रमाणित कपी होइन, कसले प्रमाणित गरेको त? स्वयं प्रमाणित हो कि त्यो डकुमेन्ट नोटरी पब्लिकबाट प्रमाणित हो कि होइन, चिकित्सकको डकुमेन्ट चिकित्सकबाटै प्रमाणित गरेको हो कि ल्याबबाट हो, ल्याबबाट प्रमाणित, त्यो कुरा के हो त? डकुमेन्ट प्रमाणहरू कहाँबाट प्रमाणित गरिएको छ भनेर राख्नु त। हामीले सानो कुरा मैले नागरिकताको प्रतिलिपि स्वयं प्रमाणित गरी राखेको छु भन्दा र के अरे नागरिकता प्रतिलिपि लेख्दाखेरिको धेरै फरक हुन्छ। त्यसैमा अरू स्वयं पनि लेख्नु भएन, नागरिकताको प्रमाणित प्रतिलिपि 4 थान, हेर्नुहोस् है, 4 थान भनेको कसको भयो? पक्ष 2 जना थिए, के अरे वादी 1 जना थियो, प्रतिवादीहरू विपक्षीहरू 3 जना थिए भने 3 जनाको राखिदियो उसले होइन भने प्रमाणित। हेर्नुहोस् है, एउटा वर्डले नागरिकताको प्रतिलिपि 4 थान लेख्दा र नागरिकताको प्रमाणित प्रतिलिपि 4 थान राख्दाखेरि तपाईँको त्यो वेट धेरै फरक पर्छ, तपाईँले प्रस्तुत गरेका प्रमाणहरू धेरै फरक पर्छ, कागजातहरू धेरै फरक पर्छ। प्रमाणको भार कसमा पर्छ? यो के हो त? यो कसले बुझाउनु पर्ने? उसले आरोप त लगाइदियो त, आरोप लगाइदिएपछि उसले त्यो आरोप पुष्टि गर्ने प्रमाण दिनु पर्दैन, यसको जिम्मा हुनु पर्दैन भन्ने कुराहरू पनि त्यहाँ मेन्सन गर्नु पर्यो। थाहा छ न्यायाधीशलाई, थाहा छ, कपी चेक गर्ने मान्छेलाई थाहा छ, तपाईँको त्यहाँ त्यो कुराहरू उल्लेख भएको छ भएको छैन भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ परीक्षाको दृष्टिकोणले। यहाँ हेर्नु त प्रमाणको विवेचना, यहाँ अघि क्षेत्राधिकारको यो यसमा सिक्वेन्सले आएको छ, संहितामा दिएको हुबहु अध्ययन गरेर त्यसलाई फलो गर्नुहोस्, कसले के लेखेको छ भनेर फलो गर्ने होइन। यो फिरात पत्र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 18, दफा 19 तथा न्याय प्रशासन ऐन 2073 को दफा 7 समेतले यसै सम्मानित अदालतको क्षेत्राधिकारभित्र पर्छ। मित्रहरूलाई मैले धेरै पटक प्रेसर दिएर भन्ने, सर मलाई पहिलो पत्र त दुःख छैन होइन, पहिलो त म आँखा चिम्म गरेर पास गर्छु, कोर पनि मैले दिएको मेरो 65 आएको थियो, मलाई अलिकति गाह्रो भनेको मिसिलो भन्नुहुन्छ। मित्रहरू पहिलो पत्रलाई दोस्रो पत्रसँग लिङ्क गरेर ध्यान दिएर पढ्नु भएन भने यही कुरा लेख्न सक्नुहुन्न। तपाईँले अब्जेक्टिभमा टिक लगाउँदा मिल्न सक्छ, तर यहाँ पनि त लेख्नु पर्यो नि, यो कहाँबाट आएको त? तपाईँले पहिलो पत्र पढेर आएको होइन, पहिलो पत्र ध्यान दिएर पढ्नुपर्छ मित्र। यहाँ हेर्नुहोस् के भन्यो त, हेर्नु क्षेत्राधिकार अदालतभित्र यसै अदालत क्षेत्राधिकारभित्र पर्छ भनेर मात्र लेखेको भएर र यो पुरै लेख्दा हेर्नुहोस्, यो फिरात पत्र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 18, दफा 19 तथा न्याय प्रशासन ऐन 2073 को दफा 7 समेतले यसै सम्मानित अदालतको क्षेत्राधिकारभित्र पर्दछ। अन्त भनेपछि न्याय प्रशासन ऐन यी संहिता सबै जान्नु पर्यो पनि, कहाँ रहेछ क्षेत्राधिकार जान्नको लागि, के रहेछ त जान्न, यी कुरा हामी ख्याल। अब प्रमाणको विवेचना, यहाँ नागरिकताको प्रतिलिपि मात्र राख्ने, यहाँ हामी यसमा गयो सूत्र 6 मा गएको, यहीँ हेर्नुहोस्, यहीँ पनि तपाईँको यो डिग्री यहाँ प्रमाणित, यहाँ बकस पत्रको प्रमाणित लेख्यो, हामी लेख्दाखेरिको स्लिप हेर्नुहोस्, यसैमा पनि नागरिकताको प्रतिलिपि लेख्यो, त्यति एउटा वर्ड लेखिदिएको भए तपाईँ पूर्ण हुनुहुन्थ्यो नि त। अर्को 2071 सालको बन्डाको प्रतिलिपि, बन्डाको प्रमाणित प्रतिलिपि, ल यो बन्डाको प्रतिलिपि उसले प्रमाणित गर्न सकेन, मालपोत कार्यालयले यो प्रमाणित गर्दैन, तर नागरिकताको प्रमाण त यो त प्रतिलिपि प्रमाणित गर्न सक्छ नि त, त्यो गरेर लानुपर्छ नि त। हो, यति वर्ड राख्ने तपाईँ पूर्ण हुन्छ मित्र। सानो कुरा छोड्ने, म लेखेको ल मृत्यु दर्ता प्रमाणको पत्रको प्रतिलिपि। टप्ने साथीले धेरै ठुलो कुरा केही लेख्दैन, सानो सानो कुरा लेख्ने। धेरै नम्बर ल्याउने साथीहरूले ठुलो किन धेरै सबैलाई एउटै स्ट्रक्चरमा दिएको छ नि त। यो त निबन्ध लेख्ने होइन, उपन्यास लेख्ने होइन, होइन? कानुन र तथ्य प्रमाणका आधारमा एउटा दिएको स्ट्रक्चरलाई फलो गरेर लेख्ने कुरा हो। हामी त्यसमा बहकिने चान्स छैन। प्लिज।
प्रमाणित प्रतिलिपि लेख्दाखेरि कुन व्यक्तिमा निकायबाट प्रमाणित
त्यो हो, एकदमै राम्रो, एकदमै राम्रो। अब यसैमा पनि मान्ने कहाँ हुन्छ भन्दा नागरिकताको प्रमाण प्रतिलिपि कुनै ठाउँमा के हुन्छ भने नोटरी पब्लिकबाट प्रमाणित गर्नै पर्ने हुन्छ, होइन? कहीँ त हामीले लेख्छौँ नि, के लेख्छौँ? तपाईँहरूले प्रमाणित कति ठाउँ गर्नुभएको गर्नु, अहिलेसम्म तपाईँको डकुमेन्ट फोटोकपी प्रमाणित गर्नुभएको छ, गर्नुभएको छैन? गर्नुभएको छ? कहीँ पनि, जहाँ कहीँ पनि
ब्याङ्कमा
गर्नुभएको छैन? गर्नुभएको छैन? गर्नुभएको छैन? तपाईँले गर्नुभएको कहाँ गर्नुभएको? आफैले के प्रमाणित मित्र के लेख्छौँ? सक्कल बमोजिम नक्कल ठिक छ, फोटोकपी होइन, फोटोकपी मात्र लेखेर नि गर्छौँ भनेको त यो फोटोकपी हो, मैले प्रमाणित गरेँ हो नि त, होइन? मैले हजुरको नागरिकता मैले प्रमाणित गर्न पाउँछु? पाउँदिनँ, तर नोटरी रहेछु भने पाउँछु, होइन? हो, स्वयं त हजुरले भनेको कुरो हो। तपाईँले आवेश सरले सोधेको विषय यसमा कसले प्रमाणित गरेर राख्ने निकाय के हो, होइन? ओ यहाँ के भन्न सक्यो? नागरिकताको नोटरी पब्लिकबाट प्रमाणित प्रतिलिपि, स्वयं प्रमाणित प्रतिलिपि, या त्यो पनि लामो भयो, प्रमाणित प्रतिलिपि, होइन? त्यतिसम्म राख्न सक्नु। प्रमाणित प्रतिलिपि चाहिँ राख्नुहोस्, किनभने नागरिकता प्रमाण प्रतिलिपि फेरि अरूको पाउँदैन। त्यहाँ वादी प्रतिवादीहरूको पनि उसले समावेश गरेको छ भने त पाउँदैन। अब फेरि यहाँ हेर्नुहोस् है, नागरिकताको प्रमाणित प्रतिलिपि राखिदियो, यसमा वादी कतिजना छन्, कति थान? एक थान। यहाँ पनि अपूर्ण छ मित्रहरू, यहाँ पनि हजुरहरूलाई म पोइन्ट गर्छु। एक थान, 7 थान है, एक थान 7 थान कति हो त? बकस पत्रको प्रमाणित प्रतिलिपि कति थान हो? थान लेखिदिनुहोस् कति हो, कति प्रति? एक नागरिकता प्रमाणित प्रतिलिपि 2 प्रति के हो त? त्यति लेखिदिनुहोस्। साना कुराहरू। 2021 सालको बन्डाको प्रतिलिपि यो के हो त? कहाँबाट हो त? बन्डाको, होइन? अहिले लेनदेनको मुद्दाहरूको के हो त? लेनदेनको तमसुक, कपाली तमसुक हामीले कहाँबाट प्रमाणित गरेका छौँ? वडा कार्यालयबाट, फल्लो वडा कार्यालयबाट प्रमाणित प्रतिलिपि, त्यति लेखिदिनुहोस्, स्रोत देखाइदिनुहोस्। यो फेरि कसैलाई के लाग्छ, त्यही लेख, त्यही हालेको त हुँदैन भन्छ कि, यहाँ त हालेको हुन्छ, डकुमेन्ट त्यहाँ हालेको हुन्छ, तर त्यसको पनि एउटा भ्यालु हुन्छ नि, मिलाएर हेर्नेलाई पनि सजिलो हुनु पर्यो। मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि कति थान हो त यहाँ? उसले एकजना बुवाको हालेको हो नि त, एक थान, होइन? के हो यो कुराहरू कहाँबाट मृत्यु दर्ता प्रमाणपत्र प्रतिलिपि के प्रमाणपत्र कहाँबाट हुन्छ भने जेनरली वडा कार्यालयबाटै हुन्छ, सम्बन्धित वडा कार्यालयबाट हुन्छ, अन्त हुँदैन, त्यही सम्बन्धित वडाबाट हुन्छ, होइन? त्यो गुट हाल्न सक्यो है। अब तर फेरि अर्को यहाँ यसमा पो त्यो छ त, कहिलेकाहीँ के हुन्छ भने कसैलाई जाहेरी दिएको हो भने उसको मृत्यु भएको प्रमाण कसले दिन्छ? उसको घटना घटेपछिको अस्पतालमा गएर त्यहाँको हस्पिटलले दिन्छ नि त। यो समयमा भनेपछि हस्पिटलले यो मितिमा यसरी उपचार गर्दा मृत्यु भएको के भएको दिएको हुन्छ नि त। त्यो कुरा राख्नुपर्ने छ भने त्यो कुरा पनि फल्नु हस्पिटलबाट, सिभिल हस्पिटलबाट यो मृत्यु भएको डेथ सर्टिफिकेट दिएको, यो मितिको डेथ सर्टिफिकेट, यो मितिको डेथ सर्टिफिकेट, होइन? यसले पनि तपाईँको यी घटनाक्रमहरूलाई तपाईँहरूले मृत्यु भएको यसमा हेर्नुहोस् है, सिक्वेन्स हेर्नुहोस्, त्यो फेरि राखेर अझ तपाईँले जोड्न सकिने कुराहरू। यो क्रिमिनलमा भन्यो, के भन्यो भनेको होइन, यसको मृत्यु चाहिँ दिउँसो 2 बजे भएको भन्यो, तर सिभिल हस्पिटलले बिहान 9 बजे भएको भने सर्टिफिकेट दिएको छ भने तपाईँ त्यहाँ बलियो हुनुहुन्छ नि त, तपाईँ 2 बजे भनेर दाबी गर्नुभएको छ, हस्पिटलले 4 बजे दियो, त्यो प्रमाण तपाईँ राखेर तपाईँ माथि पर्नुहुन्छ तल पर्नुहुन्छ होइन। ती कुराहरू, ती डकुमेन्टहरू हामीले ख्याल गर्नु। सानो कुरा हेर्नुहोस् है, सब मुद्दामा के हुन्छ, पक्ष पनि विपक्ष पनि उस्तै उस्तै लाग्छ, पक्षले जित्छ कि विपक्षले जित्छ कि जस्तो लाग्छ नि त, तर्क सबैले उस्तै गरेर आउँछ। यो एमसिक्यूमा पनि त्यस्तै त्यस्तै आउँछ होइन, सबै त्यस्तै हुन्छन्। त्यसमा उस्तो उस्तो मिल्दैन, त्यसलाई कसरी आफूले वेटेज कसरी दिने, कसरी मिलाएर राख्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छन्। यसरी राख्नुपर्छ। यसरी यहाँ हेर्नु त, यसरी ट्याक्क के गर्यो कागज यो त यसमा हेर्नुहोस्, यो निम्नलिखित प्रमाण पेशहरू अघि हामीले एउटा यो सूत्रमा कुरा गरेका छौँ नि त, संरचनामा कुरा गरेका छौँ नि त, यो कुरा हामीले नम्बर 3 मा राख्यौँ भने मिल्न आउँछ त, मिल्न आउँछ। यसलाई प्रमाण यी हेर्नुहोस् है, यो किन ल्याएको भने यी कुराहरूलाई प्रमाणित गर्ने कुराहरू यहाँ लिएर राखेको छ कि मित्रहरू। मान्छे हेर्दै जाँदा फ्लो हुन्छ नि, ल यसको काउन्टर दिने प्रमाणहरू यसले राखेको छ भन्ने आउँछ। साथीहरू, अब साथीहरू यहाँ धेरैले साथीहरू के गरिदिनुहुन्छ, असान्दर्भिक या नमिल्ने त्यसरी साथीहरू पनि राखिन्छ या साथीको पूर्ण कुरा राखिँदैन। यस्तो भइसकेको थिएन, ठिकै छ। ए यहीँ पनि यहाँ सुधार्न पर्ने कुराहरू पनि छन्, यसलाई अलिकति गरिदिउँ त, सुधार्न पर्ने कुराहरू पनि छन् यसमा। मैले हजुरलाई यहाँ सुधार्ने हामी कहाँ कहाँ चुक्छौँ भन्ने कुराहरू पनि है अघि भनियो नि, यसमा यो राख्यौँ हामीले नागरिकताको प्रमाणित प्रतिलिपि, अलिक ब्लर आउँछ मित्रहरू, यो हजुरलाई यो कपी चाहिँ पाउनुहुन्छ। यो नागरिकता प्रतिलिपि प्रमाणित प्रतिलिपि लेखिदिएको भए होइन पूर्ण हुन्थ्यो नि त। अब यहाँ अनि कति थान हो त, यहाँ जस्तो एकजना साथीले के लेख्नु हो भने नागरिकताको यो 5 थान लेखेपछि हामीलाई के लाग्छ भने किन राख्नु पर्यो भन्ने कहिलेकाहीँ आउन सक्छ। यसले के भन्नु, तपाईँको त्यो पेस गरेको फिरादको फाइलमा 4वटा मात्रै नागरिकता भेट्यो भने एउटा नागरिकता खै भने त्यो मान्छेले खोज्दैन त, डकुमेन्ट खोज्छ नि त होइन। हो भनेपछि यो वकिल काबिल वकिल छ, यसले डकुमेन्ट मिलाएर ल्याउँछ, काम फिनिसिङ हुन्छ भनेर त्यहाँ दर्ता फाँटवालाले पनि दर्ता गरिदिन्छ। त्यस्तै तपाईँको कपी चेक गर्ने व्यक्तिले पनि ल यसले गरिखान्छ, यो वकिल हो, यो काबिल छ, कति प्लिज
कुनै सम्बन्ध विषयको मिसल छ हामीले फिराद पत्र बनाउनु पर्यो। त्यो फिराद पत्र लेख्दाखेरि त यी सबै कुराहरू त्यो मिसलमा खुला पाउँदैन, तर हामीले आफ्नो स्वविवेक प्रयोग गरेर जे जति आवश्यक कुरा छ त्यो लेख्न
मिल्यो। जस्तो यो नागरिकताको प्रमाणपत्र त्यहाँ भन्दैन,
नभन्नु।
भन्दै भन्दैन त्यो त, किनभने त्यहाँ आएको छैन नि त, त्यहाँ लेखेकोमा आएको छैन होइन। किन उसले पेस गरेको फैसलामा त, उसले पेस गरेको अहिले हामीले दिने नजिरमा त फिराद पत्र हुबहु त राखिदिनु, राखेको रहेछ, त्यो दर्ता योग्यता थियो होइन, राखेको रहेछ र त्यहाँ अपूर्ण हुनसक्छ नि त, अपूर्ण हुनसक्छ नि त। त्यसमा हामीले आफूले मिलाउन सक्छौँ। यसमा चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि यो चाहिँ हामीले गर्न सक्छौँ।
मानव यही मुद्दाको प्रत्युत्तर पत्रमा त्यो 2021 सालको बन्डाको प्रतिलिपि लेखेको छ। प्रत्युत्तर पत्रमा के दाबी गरेको छ भन्दाखेरि यो बन्डाको प्रतिलिपि प्रस्तुत नै गरेको छैन भनेर मानौँ प्रत्युत्तर पत्रमा त्यो मिसिलमा देखिएको छ। तर अब हामीले त्यही मुद्दाको फिराद पत्र परीक्षणमा फिराद पत्र लेख्दाखेरि त्यो लेख्न पाइयो
मलाई एकचोटि फेरि भन्नु त, म यता
जस्तै यही मुद्दा छ।
म
हामीले प्रतिउत्तर पत्र, तर मिसिलमा यो नजिरको के खुलाइएको छ भने मानव 2021 सालको बन्डाको प्रतिलिपि प्रस्तुत गरेका छैनन् भनेर लेखेको छ।
प्रतिउत्तर हो।
वादीले त्यो 21 सालको बन्डाको प्रतिलिपि प्रस्तुत गर्नुभएको छैन भनेर, तर त्यही मिसिलको नजिरको यदि फिराद पत्र लेख भनेर परीक्षा आयो भने हामीलाई थाहा छ कि प्रत्युत्तर पत्रमा त्यो खुलाइएको छैन, तर अब परीक्षामा लेख्नुपर्ने ठाउँमा त्यो हामीले लेख्न मिल्ने हो कि नै?
अब यसमा के गर्नुपर्ने हो भने प्रमाणको भार कसको हो?
जसले दाबी गर्छ उसको।
जसले दाबी गर्छ, जसले दाबी गर्ने उसको प्रमाणको भार हो, तर उसले प्रस्तुत गरेको जुन प्रमाण छ त्यो कहीँ प्रमाणित छैन, त्यो चाहिँ फेक हो, उसले आफै बनाएको हो, त्यो चाहिँ मान्ने ग्राह्य छैन भनेर उसले प्रस्तुत गर्छ। त्यति कुरा राख्न सक्छ, लेख्ने होइन।
भनेपछि हामीले लेख्न चाहिँ हजुर।
अब काउन्टर दिने छ भने त्यो त भ्यालिडै होइन भन्नु पऱ्यो नि त, होइन? त्यो भ्यालिडै होइन, त्यो मिल्दैन। त्यसलाई कसरी हजुरले त्यो प्रमाणको उसमा मान्नुहुन्छ त, लिनुहुन्छ, बुझिलिनुहुन्छ त? प्रमाणको रूपमा कसरी बुझिलिनुहुन्छ श्रीमान भनेर बहस गर्न सक्नु पऱ्यो नि त। हो,
भनेपछि नजिरमा जेसुकै लेखे तापनि हामीले जुन निवेदन जुन लिखत तयार गर्न लागेको छौँ त्यसको पुरै रित पुर्याएर आफ्नै स्वविवेक प्रयोग गरेर लेख्न पाइयो।
एक्ज्याक्टली सही कुरा भन्नुभयो ठ्याक्कै मित्रहरू। अब मैले हजुरलाई एकदमै सही हेर्नुहोस् साथीहरू, यो सानसानो कुराले हजुरलाई एकदम माने राख्छ एकदमै। अब यहीँ हेरौँ न, यहीँ हेर्दाखेरि यो तपाईँहरूलाई मैले के भने यहीँ हेरौँ, मैले यो बेस्ट इक्जाम्पलको लागि यहाँ प्रस्तुत गरेको छु। यहाँ है, यहाँ नागरिकताको प्रतिलिपि भन्दा बित्तिकै त्यति बेला त्यो सम्बन्धित नजिरवालाको फिरात पत्र दर्ता भयो कि भएन? भयो नि त। तपाईँले प्रमाणित प्रतिलिपि लेख्नु रहन्छ भनेर आँटवालाले दर्ता रिजेक्ट त गरिदिँदैन होइन। अब हजुरले त्यहाँ त लेखेको थिएन भन्नु भएन नि त, त्यो अपूर्ण हुनसक्छ फिरातमा, फैसलामा क्लियर छ त होइन। भनेपछि त त्यो फैसला आएका नजिरमा पनि कुनै कुरा पोइन्ट आउट गर्न अब्जर्भ हुनसक्छ होइन। हो, यति तपाईँले प्रमाणित भनेर लेखिदिनु भयो भने तपाईँको के भयो, यो 30मा 30 सोच्नु भयो नि तपाईँले होइन, नत्र भने के हुनसक्छ, 25 हुनसक्छ, अरू पनि घट्दै जान्छ। यस्ता सानसानो कुरा, यिनी सानसानो कुरा जोड्दै। अब यहाँ मात्र लेखेर हुँदैन, यो त एकदम ब्लन्डर हो। यो चाहिँ हजुरहरूले त्यहाँ छैन छ छोडिदिनुहोस् है। यति चाहिँ प्रमाणित, यो यही हेरौँ न, यो उसले चाहिँ के गर्न सक्दैन भने प्रमाणित लेख्न नसक्न सक्छ, प्रमाणित नभएको हुनसक्छ। उसले के हो भने घरमा थियो, धनसारमा थियो, मैले भेटाएँ होइन, बाको उसमा सन्दुकमा राखेको रहेछ, उसले प्रस्तुत गर्न सक्छ। त्यति बेला प्रमाणित गर्ने चलन थिएन, एक जे पनि हुनसक्छ, घरसारको थियो हुनसक्छ होइन, तर यो त प्रमाणित गर्न सकिन्छ नि त। प्रमाणित कति थान हो त यो? एक थान। यो कति थान हो त होइन? यो कति पाना हो? ल यसको के गर्न सक्नुहुन्छ तपाईँ? थान भएन, तपाईँ के गर्नु सक्नुहुन्छ? अंशभन्दा प्रतिलिपि 3 पाना तपाईँले युज गर्ने। हेर्नुहोस्, यहाँ थान लेख्नुभयो होइन, यहाँ थान लेख्नुभयो, यहाँ पाना लेख्नु। बकस पत्रको प्रमाणित प्रतिलिपि तपाईँले 3 पाना होइन, तपाईँले के लेख्ने हो त्यहाँ, त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यो त यस्तो हुन्छ, जस्तो यहाँ तपाईँको यो फिरात गर्दा विरोध के अरे विपक्षीहरू 9 जना हुन सक्छन्, तर उसँग नागरिकता त 9 जना नहुन सक्छ नि त, 4 जना रहेछ, 4 जना राख्छ होइन। यो तपाईँले रोजाइको अङ्क हजुरले भने जस्तै। तर अब यहाँ चाहिँ तपाईँको यहाँ 2021 सालको बन्डाको प्रतिलिपि नागरिकता त एक पाना हुन्छ होइन, बन्डाको प्रतिलिपि 2 पाना पनि त हुनसक्छ नि त, तर एक थान हो, 2 पाना एक थान हो होइन। अब यहाँ थान लेख्ने कि पाना लेख्ने त कमन सेन्स लाउनुहोस्। एक यसलाई 2 थान या दुई थान चाहिँदैन नि त्यसलाई, बन्डाको दुई थान चाहिन्छ त? चाहिँदैन, एउटा भए हुन्छ नि त। ऊ यहाँ चाहिँ तपाईँले जस्तो यहाँ लेख्दै गर्दाखेरि ठ्याक्कै तपाईँले कमन सेन्स लाउँछु भन्दाखेरि यहाँ ट्याक्कै चिप्लुनु भयो, 2 थान लेखिदिनु भयो, बिग्रियो, यो बिग्रियो, यो गर्नु भयो, 2 पाना लेख्नु भयो, एकदम सानो कुरा सही। अरू केही मित्रहरू, अनलाइनका मित्रहरू केही छ? बेलुका क्लास हुन्छ, बेलुका क्लास तपाईँहरूको आज या भोलितिर हजुरलाई नोटिस आउँछ। हामी यही महिनाको अन्तिम या ढिलोमा भदौको 3 गते सुरु गर्नेछौँ, एकदम ढिलोमा भदौको 3 गते सुरु गर्नेछौँ। बुझ्नुभयो? म अगाडि बढौँ। ओके, अब सूत्र नम्बर 6, सूत्र नम्बर 6, यहाँ हामी सूत्र नम्बर 6 मा है। सूत्र नम्बर 6 के हो? दाबी र जिकिरका लागि। दाबी र जिकिर, दाबी के हो, जिकिर के हो? हेर्नुहोस् है मित्र, एकदमै हामीले लेख्छौँ कि मिसिल लेख्छौँ, तपाईँ लेख्नुहुन्छ 45,000 अड्किने या 90 ल्याउने। मित्रहरू, हजुरहरू टप्ने लाइनमा हुनुहुन्छ, उहाँहरूको लागि 90 मार्क्स ल्याउनको लागि मिसिल वा के दोस्रो पत्रबाट 90 मार्क्स ल्याउनको लागि धेरै गाह्रो छैन। तर यो कुरा अहिले जुन हामीले यसरी स्प्लिट गरेर दिएका छौँ, यो सम्भवतः फर्स्ट टाइम नै आएको छ। यो तपाईँहरूलाई यसले धेरै सजिलो बनाउनेछ। के अधिकार उल्लङ्घन भएको हो त? दाबी गर्दाखेरि मुद्दा त राख्यो, उसको के अधिकार उल्लङ्घन भएको, कसबाट उल्लङ्घन भएको, उल्लङ्घन कहिले र कसरी भएको, दाबीको कानुनी आधार के हो, माग गरिएको उपचार के हो, त्यसमा देखिनु पर्यो, क्वेसन आउनु पर्यो मित्र। त्यो पढ्दै जाँदाखेरि फ्लोमा पढ्दै ए यसले यसको अधिकार उल्लङ्घन भएको रहेछ, बिचरा बाउको काजक्रिया गरेको रहेछ, ऊ एकल रहेछ, उसैले सबै मिला पालन पोषण गरेर गरेको रहेछ, तर अपुताले खाने बेला कसले खाइदियो, अंश खाने बेला कसले खाइदियो, अर्कोले खाइदियो, होइन, खाइदियो। मृत्युपछि के गरेर रहेछ, शेषपछिको बकसपत्र अरूले बनाएर सकाइदिइसकेको रहेछ, होइन। के हो त उसको कहाँ हो त उल्लङ्घन भएको, कसबाट भएको त भने फल्नु को हो त, मेरो सौतिने भाइले खाएको, होइन। के हो त उल्लङ्घन कहिले गरेको, कसरी गरेको हो भनेको अघिको केसमा तपाईँले देख्नुभयो होला, उल्लङ्घन कसो गरेको, उसको बुवालाई ललाइ फकाइ गरेर बुवालाई थाहा नदिइकन या ललाइ फकाइ गरेर थाहा नदिइकन गएर मालपोत कार्यालयमा काज गरेको, या घर सारको मालपोतमा नै घरबाट गरिदिन सक्छ, होइन, डोर सर्भिस दिन्छ नि, डोर सर्भिसबाट गरेको रहेछ, होइन। बुवा त थला पर्नु भएको थियो, डोरमा आएर म ससुराली गएको बेलामा, म फलाना ठाउँमा गएको बेलामा, होइन, के हो त उसले राख्नु पर्यो। दाबीको कानुनी आधार के हो त, उसले के हो त कानुनी पाउँछ पाउन्न, संहिताले दिएको छ कि छैन। मुलुकी देवानी अघि उल्लेख गर्यो नि त, मुलुकी देवानी संहिताको यतिले म यो पाउँछु भनेर भनेको छ। माग गरिएको उपचार के हो त भनेको मलाई यो अंश मलाई पुरै चाहियो भन्ने कुरा। रकम मागिएको भए स्पष्ट हिसाब र आधारहरू के हो, ब्याज क्षतिपूर्ति वा खर्च मागिएको भए दर, अवधि र कारण, वैकल्पिक दाबी भए त्यसको स्पष्ट उल्लेख, अदालतले कार्यान्वयन गर्न सक्ने निश्चित माग के हुन् त, यी कुराहरू यसमा तपाईँले यो लिखत लेख्दै गर्दाखेरि यो हुनुपर्छ। माग दाबी छ भनेर भएन, स्पष्ट मागले स्पष्ट निर्णय अस्पष्ट मागले स्पष्ट निर्णय जन्माउँदैन। तपाईँको मिसिल कहाँ अपूर्ण हुन्छ भन्दा तपाईँको माग दाबी नै स्पष्ट भएन, जिकिर नै स्पष्ट भएन। त्यसो हुँदा यो माग दाबी र माग चाहिँ स्पष्ट नै हुनु पर्यो, जिकिर पनि सही ढङ्गले गरिएको हुनु पर्यो। यसमा हजुरहरूलाई केही छ? अगाडि बढौँ। यसमा रिलेटेड अघि पनि मैले सेयर गरेको थिएँ। वैकल्पिक दाबी भएको त्यसको स्पष्ट उल्लेख, यो नभए मलाई यो चाहियो, होइन, मैले पूर्ण अंश सबै नपाउने हो भने पनि 6 भागको 3 के अरे 1 भाग त मैले पाउनु पर्ने हो नि त, त्यो पनि पाइनँ मैले। ल के हो त आधारहरू के हुन् त? जस्तो प्रत्युत्तर पनि फिराउन सक्छ नि त। ल मैले खाएँ, सबै खाएँ, मैले केही पनि नपाउने, म शून्यमा हुने होइन, अंशियार त हो त, सबै गर्न पाइन्छ, के हो त? त्यो कानुनले कहाँ दिएको छ, सम्बन्ध छ कि छैन? हामी त दाजुभाइ भन्ने कुरा त अकाट्य प्रमाण त सबै डकुमेन्ट आउँछ त, प्रमाणित भइसकेको छ, होइन? के हो त? त्यहाँ नाता प्रमाणित गर्न पर्दैन दाजुभाइको, त्यसको सवाल हो। किन दुईवटा घर त नाता प्रमाणित गर्दिन्न, के हुन्छ? उसको बाउ मेरो बाउ सबै मिल्छ, सबैलाई थाहा छ, तिन पुस्ता देखिन्छ, होइन, हामी बाबु त्यसलाई त होइन भन्दै जाँदैन नि त अदालतले। त्यहाँसम्म तपाईँ प्रमाणित गर्न लाग्नु पर्दैन। हामी के लेख्नु पर्दैन भने अब यो केस टु केस हुन्छ। अंश बन्डाकोमा लडाइँ गरेका छ होइन, उनीहरू न त प्रमाणित सिफारिस त जाँदैन नि त, जान्छन् जाँदैन नि त होइन। तर तपाईँको वैदेशिक काममा कोही गएको छ, भिजिट भयो भिजामा गएको छ भने उसले बोलाएको छ होइन, हामी दाजुभाइ हो भनेर प्रमाणित भएको वडाबाट सिफारिस बनाएको हुन्छ नि त, केस टु केसमा हुन्छ नि। त्यो कुरालाई कसरी हामी अघि प्रमाण छौँ नि, यो प्रमाण कसरी प्रस्तुत गर्ने भन्ने कुरा मानेर केही छ। अब यसमा दाबी र जिकिर, दाबी र जिकिर हो यो त। अतः सम्पूर्ण तथ्य हेर्नुहोस् है, हेर्नुहोस् तपाईँ यहाँ आउन सक्नुहुन्न, माथि कुरा मिलाएर लेख्नु भएको छैन भने तपाईँ यहाँ आउन सक्नुहुन्न है। तपाईँ यहाँ आउनको लागि पनि माथि मिलाउँदै आउनुपर्छ। अतः सम्पूर्ण तथ्य, कानुन, सिद्धान्त, साथीहरूलाई अलिक अस्पष्ट भयो होला है म ओके। सम्पूर्ण तथ्य, कानुन, सिद्धान्त सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर समेतको आधारमा दाबी र जिकिर हेर्नुहोस् है, माने कहाँ राख्छ। आधारमा बुवाको हकवाला म मात्र रहेको पुष्टि भइरहेको र विपक्षीले मेरो हक लाग्ने सम्पत्तिमा गलत नियत राखी अनेक प्रपञ्च गरी शेषपछिको बकस लिखत गराएको हुँदा उक्त लिखत बदर गरी जालसाजतर्फ छुट्टै मुद्दा समेत, हेर्नुहोस् है, वैकल्पिक अर्को मुद्दा पनि हालिदियो, समेत गरेको हुँदा मेरो नाममा जग्गा नामसरी गरी न्याय इन्साफ दिलाए। माथि उसले स्पष्ट के भनेको छ भने यो कारणले म योग्य छु, कानुनका आधारमा मैले यो पाउनुपर्छ भनेर दाबी जिकिर गरेको छ। के कानुनको बेसमा, प्रमाणकै आधारमा। यो माथि उल्लेख गरेर आउनु हो भने तपाईँ यहाँ पूर्ण हुन्छ है। यो कुरा हामीले मिलाउनु। फर्स्टको माग्दा बिच मुखमा आएको छ नि त, के हो त हाम्रो अन्तिम कुराहरू, त्यसलाई पूर्ण हुने कुरा, कानुनी आधार हुने सबै कुराहरू यसमा लिएर आउनु पर्यो है। अब मिसिल लेख्दै गर्दाखेरि साथीहरू केही अस्पष्ट छ? हजुरलाई रिपिट पनि भन्नुभएको छ, म गर्छु। थानको ठाउँमा सङ्ख्या लेख्न मिल्छ, तर कानुनी उसमा प्रयोगमा बढी थान लेखिन्छ, सङ्ख्या लेख्न मिल्छ मिल्छ मिल्छ। हामीले मस्यौदा त लेख्यौँ, हेर्नुहोस् है, अघि हेर्नुहोस् सूत्र नम्बर 1 देखि 6 सम्म तपाईँ स्पष्ट हुनुहोस्, तपाईँका यिनीहरू चेकलिस्ट बनाउन सक्नुहुन्छ। चेकलिस्ट कसरी बनाउने म तपाईँहरूसँग साथमा रहन्छु। मस्यौदा तयार गर्दा प्राय हुने 6 गल्ती के हुन् त? अरू पनि हुन सक्छन्। बेसिकल्ली पोइन्टेड हुने कुराहरू, क्षेत्राधिकार र हद म्याद नखुलाइने। क्षेत्राधिकार हो कि होइन, कहाँ कुन अदालतको क्षेत्राधिकार हो त्यो मुद्दा दर्ता गर्ने है। अघि नवलपरासीको थियो भने, तर उसलाई त गैँडाकोटबाट चितवन जान सजिलो पर्यो भनेर चितवन गइदियो होइन। त्यो बेलामा गैँडाकोटको मान्छे परासीमा दर्ता गर्न टाढा थियो होइन, परासी जाँदाखेरि उसलाई 2.5 घन्टा लाग्थ्यो, तर चितवन जिल्ला अदालत जान उसलाई चाहिँ 10 मिनट लाग्छ। त्यहाँ जान त भएन नि त। क्षेत्राधिकार के हो त, अनि हदम्याद कहिलेसम्म हो त, यी कुराहरू। ल हेर्नुहोस्, अब हजुरहरूले फर्स्ट पेपर मैले एकदमै बढी भनिरहेको, सेकेन्ड पेपरको लागि तपाईँ फर्स्ट पेपर राम्रो जान्नै पर्छ है। अप्सनमा टिक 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 लाएर पास गरेर मात्रै हुँदैन, इनी मिनी म्याङ्गो गरेर मात्रै हुँदैन है। फर्स्ट पेपर राम्ररी मस्त पढ्नुभयो भने के हुन्छ, हदम्याद के हो त, कहाँ लाग्छ त, क्षेत्राधिकार कहाँ हो त भन्ने कुरा तपाईँ लेख्ने बेला तपाईँ प्रश्न बन्न सक्नुहुन्छ। घटनाहरू कालक्रममा प्रस्तुत नगर्ने हाम्रो अर्को यो मिस्टेक हुने चान्स, हाई चान्स लेख्न त लेख्न। अनि तपाईँलाई के हुन्छ भने अभ्यास कम भयो भने परीक्षा लेखिसक्नुहुन्छ, तर तपाईँ आफूलाई के लाग्छ भने ला यसको सिक्वेन्स मिलेन भन्ने तपाईँलाई लाग्छ। अब काटेर लेखौँ टाइम जान्छ, म तपाईँलाई समस्या एकदमै समस्या पऱ्यो नि त। यो कुराहरू तपाईँ अहिले अभ्यास नै बढी गर्नु पर्यो, एकदमै बढी गर्नु पर्यो।
एक्जाममा काटेर
पाइयो पाइयो
स्पष्ट।
काट्नु पर्यो। अब काट्दाखेरि एउटा मलाई दिनु त, काट्दा मिसिलमा पनि म तपाईँलाई गाइड त गर्छु, तपाईँको रफमा कहीँ काट्न मिल्ने छ कहीँ अरू अरू ठाउँमा?
त्यसमै।
ल अब देखाउँछु मैले अरूलाई पनि देखिने गरी। मित्रले सोधिहाल्नुभयो र यो काट्ने कुराहरू मैले हजुरको अरू रफ गरेको अरू केही छैन। ल अब उहाँले अनलाइनका साथीहरूले हेर्नु होला, उहाँले के लेख भन्नुभएको छ भने जग्गा सम्बन्धी मुलुकी देवानी संहिता 2074 रहेको दफाहरू यति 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 भनेर लेख्नु भएको छ। तर यो के रहेनछ भने दफा 75 र 76 रहेनछ, उहाँले काटिदिनु। अब यसरी काट्ने हो, यसरी लाइन मात्र, यसमा किरिमिरी मिरी मिरी पार्ने होइन, टक्क काट्ने। त्यसपछि अगाडिपट्टि यहाँ सानो साइन, इनिसियल साइन है, आवेश आवेश होइन, यति साइन गर्ने, फोहोर हो, अरू अक्षरलाई डिस्टर्ब पनि नहुने गरी यति सानो। हजुरलाई क्लियर छैन भन्नुभएको छ, म एउटा नमुना खिचेर त्यहाँ राखिदिन्छु हजुरहरूलाई है त। अनलाइनका साथीहरू यहाँ देखिएन भने यसलाई अलिकति जुम गरिदिनु त मित्र प्लिज, अलि देखिन रहन्छ, यो अलि देखिन रहन्छ मित्र। मैले हजुरलाई फेरि प्रश्न पारिदिन्छु, यो यसमा देखाइदिन्छु ल। यो यसलाई मैले सरी है, म एउटा तपाईँलाई काटेर देखाइदिन्छु मित्र। साइन पेन लेख्छ सबै, यो ढक्कन नलागिराख्दाखेरि सुकेर जान्छ। हजुरले अहिले देखेको हुनुपर्छ मित्र, के लेखेको छ? कानुनी आधार र प्रमाण है, कानुनी आधार र प्रमाण भन्ने मैले यहाँ लेखेको छु। यो यति शब्द तपाईँले त्यो मिसिलमा लेख्न खोज्नु भएको थियो, लेख्नुभयो, लेखिसक्नुभयो है, लेखिसक्नुभयो, तर त्यो लेख्दाखेरि वाक्य मिलेन है, वाक्य पनि नमिल्न सक्ने, प्रमाण र अरू दफा मात्र होइन, वाक्य नै मिलेन भने तपाईँलाई फिल्डमा पढ्दै गर्दा आफै लेखेपछि तपाईँले काट्न मन लाग्यो। अब यसलाई केरकार केरकार गर्ने होइन मित्र, यसलाई केरकार गर्ने होइन, यसलाई सट्ट काट्ने, यसरी एकचोटि एकचोटि यसरी काट्ने। हेर्नुहोस् मैले यसरी तपाईँ काटेको देखिँदैन, मैले फेरि बाक्लेले काटिदिन्छु। यसरी काट्ने, यसरी काट्ने, अरू धेरै केर्ने होइन, यसरी काट्ने। अनि अगाडि र पछाडि भनेको सुरु कानुनीको अगाडि र प्रमाणको पछाडि यसरी के गर्ने, यहाँ हस्ताक्षर गर्ने। मैले यहाँ साइन गरेको छु मित्र है, यहाँ, यहाँ र यहाँ साइन गर्ने, यति यति गर्न पाइन्छ। तर धेरै केरमेट हुने गरी पनि नलेख्नु होला, किनभने अभ्यास कम भयो भने धेरै केरमेट हुन्छ। केरमेट गर्न पाइन्छ के अरे भनेर जति बेला फेरि केरमेट गरेर राख्ने पनि होइन। गर्नु पर्यो, गर्नु पर्यो। त जतापछि फेरि त्यसलाई घोटेर कोरेर कसैले हुन्छ नि, छ्याप्प अक्षरै नचिनी मिलाउँछ नि। भाषा मिलायो अहिले। यसो भाषागत मिलाउने कुरामा त तपाईँले फेरि एरो दिएर माथि थपेर गरे पनि, थपे पनि तपाईँ साइन गर्नुपर्छ, बुझ्नुभयो नि, थपे पनि साइन गर्नुपर्छ। अब दफा नै मिस्टेक छ भन्नुभएको छ, क्षेत्राधिकार नै मिस्टेक छ भने त त्यो त त्यही मिलाइदिन्छु भनेर छोडेर भएन नि त, त्यो काट्दाखेरि फोहोर हुन्छ भनेर भएन नि त, काटिदिनु पर्यो होइन। तपाईँ के हुन्छ भने लेख्दै विपक्षी लेख्दै भयो, विपक्षी लेख्दाखेरि अंशबन्डा गर्दाखेरि मामाको छोरीलाई नै हालिदियो उसले, किनभने ऊ यो डिस्टर्ब गर्ने मामाकी छोरी हो भनेर हालिदियो उसले। अंशदाबी मामाको छोरीले ऊ त भित्र बाहिरबाट उसले उचालेको होला होइन, तर मुद्दै हाल्न त पाइएन भयो, अरू मुद्दा हाल्न मिल्ला, अंश मुद्दा त हाल्न पाइएन नि त। तपाईँलाई के हो भने केस पढ्ने फलो गर्दै गर्दा तपाईँले लेख्न मन लाग्यो, लेखिदिनु। यो त के हो भने तपाईँले के बिर्साउनु के अरे बिर्साउनु पर्यो भने के तपाईँले हुनु पर्यो भने यो मुद्दाको मलाई घटनाक्रम थाहा छ, म मुद्दा दर्ता गर्न जाँदैछु भनेर लेख्नु पर्यो नि त। यो नजिर प्रतिपादन भइसकेको थियो, यसले फैसला गरे, यदि फिराद लेख्ने हो भने पुनरावलोकन जाने हो भने उच्च अदालतले यसो गरेको थियो, सर्वोच्चले यसो गरेको थियो भन्नु पर्यो, जिल्लाले यसो गरेको थियो भन्नु पर्यो। पुनरावेदन हो भने उच्चले यसो गरेको थियो, म यहाँ पुनरावेदनमा आएको यो कारण छ भन्नु पर्यो होइन। तर तपाईँ फिरादै लेख्नु भएको छ भने त्यो मिलाउनु पर्यो। अब पुनरावलोकनै गर्नुभएको छ भने पनि असान्दर्भिक कुरा राख्नु त भएन नि त, काट्नु पर्यो। लेख्दै गएर तपाईँ लेखिहाल्नुभयो, काट्नु पर्यो, काट्नुपर्छ। काट्दाखेरि एकदम ब्लन्डर हुने होइन, नकाटेको राम्रो होइन, नकाटेको राम्रो। घटनाहरू कालक्रममा प्रस्तुत गर्नु पर्यो। मैले सुरुमा पनि भनिहालेँ, हजुरहरू पछि जोडिनु भएको छ भने अनलाइनमा रेकर्डिङ सुन्नु होला। कानुनी आधार वा सम्बन्ध दफा नलेख्ने, हामीले एउटा त्यो दफा नलेख्ने होइन। अब यो कहिलेकाहीँ के हुन्छ भने हामीले पनि भन्छौँ, अब त्यो कहिलेकाहीँ हुन्छ, मैले पनि परीक्षामा लेख्दाखेरि अब त्यहाँ गइसके परीक्षा हलमा गएपछि दफा बिर्सेँ, कानुनै बिर्सेँ मैले, कानुन पनि बिर्सिन्छ हेर्नुहोस् कहिलेकाहीँ। त्यो परीक्षा भने त्यो अभ्यास कम हुँदा पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यसले स्ट्रेसले पनि दिन्छ। अब के लेख्नु त पऱ्यो। अनि मैले के लेखेँ भने त्यहाँ प्रचलित कानुन, नेपालमा प्रचलित कानुनमा समेत व्यवस्था भएको छ भनेर लेखेँ। यो त पुग्यो त नम्बर धेरै आयो नि, नम्बर धेरै आयो। अब यो भनेको यसो के, अब प्रमाण ऐनमा, न्याय प्रशासन ऐनमा हुने विषय नै होइन, होइन, त्यो लेखिदिनु भएन नि त। त्यो लेख्न भन्दा त कुन ऐन कुन ऐन कन्फ्युज हुनुभन्दा त बैङ्किङ कसुरको मुद्दा छ होइन, यहाँ आउँछन्, बैङ्किङ कसुरको मुद्दा छ, अर्को हालिदियो होइन, फौजदारी संहितामा समेत यो व्यवस्था गरेको छ भने बैङ्किङ कसुरमा समेत त्यहाँ हाल्न सकिएला, देवानी समिति पनि त्यहाँ जोड्न मिल्ला, प्रमाण पनि जोड्न मिल्ला, न्याय प्रशासन पनि भ्रष्टाचार त त्यहाँ सम्बन्ध नराख्न सक्छ, राख्दैन। अनि कुन लेखम कुन लेखम भयो तपाईँको बाफिया भनेको के अरे, अब फुल फर्म आयो, सर्ट फर्म के अरे सर्ट फर्म आयो, फुल फर्म आइदिएन बाफिया। ओहो, अब त्यो तनाव भएन भनेपछि के लेख्ने त भन्दा बाफिया मात्र लेख्दा अस्पष्ट भयो भने प्रचलित कानुनमा समेत व्यवस्था भएको छ, त्यतिसम्म लेखेर भने फ्लो मिलाउँदै जानु पर्यो। त्यो अहिले त तयारी गर्ने तपाईँसँग समय हुँदा यी खालका ट्रिकी माइन्ड लाउने काममा नलाग्नु मेरो यो हामीले नलेखेको यी यो घटना यो गर्ने छ गल्तीभित्र यहाँ पोइन्टिङ गरिदिएको मैले, असान्दर्भिक वा पुरानो नजिर मात्र उद्धृत गर्ने होइन, होइन धेरै वर्ष पहिले राख्थ्यो, असान्दर्भिक राख्थ्यो। प्रत्येक दाबीलाई प्रमाणसँग नजोड्ने, दाबी त गऱ्यो प्रमाणसँग ठ्याक्कै इन्टररिलेटेड भएन, अंशबन्डा त भनिदियो त अंश एकल छोरो छ अंशबन्डाको कुरो कसरी आयो होइन, त्यो कुराहरू अस्पष्ट वा कार्यान्वयन गर्न नसकिने माग होइन। उसको समेत मलाई सम्पत्ति चाहिन्छ, ऊ समेत सङ्कलमै हुँदा कमाएको सम्पत्ति उसले लुकायो, अब भन्नुभयो त अंशबन्डा गइसक्यो त, हामी यति वर्ष सँगै बसेको, उसले कृषि विकास ब्याङ्कमा जागिर खाँदाखेरि कमाएर घर बनायो काठमाडौँको कोटेश्वरमा, तर उसले पैसै दिएन, त्यो सम्पत्ति अब भन्नु भएन नि त, त्यो हिजो अंशबन्डा गर्ने बेला भने अब बाको सम्पत्ति खाइदियो भनेर भन्नु त भएन नि, सान्दर्भिक त्यहाँ कोट्याउनु भएन। यी गल्तीहरू पनि हामीले कहिले गर्छौँ, यो गर्नु भएन। अब अन्तिम 6 प्रश्न तपाईँहरूको लागि, मेरा मित्रहरूले सकेसम्म 8:15 सक्नुहोस् भन्नुभएको थियो, म एकदम कोसिस गर्छु। पर्छ पर्छ मित्र, पर्छ, यो पर्छ, कपीको शिर पुच्छारमा सबै छोड्नुपर्छ। त्यसको लागि एउटा भिडियो छ, भिडियो हालिदिनुहोस् त, उहाँहरूलाई च्याट बक्समै हालिदिइहाल्नुहोस्। ढाँचा पूर्ण छ कि छैन तपाईँले हेर्न पर्छ, प्रक्रिया रीत पुरा छ कि छैन, तथ्य र कानुन जोडिएका छन् कि छैन, सही नजिर प्रयोग गरिएको छ कि छैन, प्रत्येक दाबीको प्रमाण छ कि छैन, माग निश्चित र कार्यान्वयन योग्य छ कि छैन। तपाईँले आज मिसिल लेख्न थालिसकेपछि मित्रहरू, आज तपाईँले मिसिल लेख्न थालिसकेपछि आफ्नो अन्तिममा चेकलिस्टमा तयार गर्ने, टक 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 दिने, कपी चेक गर्ने। त्यसपछि आउँछ मेरो परीक्षामा 62 आउँछ भनेको ठ्याक्कै 62 आयो भन्ने बलियो आधारै हो, होइन भन्नु त। अब हजुरहरूलाई मिसिल आयो, मिसिल हतार भयो, ढिलो भयो, के भयो भन्ने प्रश्नहरू पनि साथीहरूको आउँछ। त्यो बेसका कुरा, बेसिक कुराहरू तपाईँले यो मिसिल सुरु गर्नु अगाडि यति कुरा जान्नुभयो भने मिसिल के हुन्छ, मिसिल के छैन, मिसिल मुस्किल छैन, मिसिल मुस्किल छैन। लेख्दै हुनुहुन्छ च्याट बक्समा त्यो हाल्दै भिडियो पेपर फोल्डिङको। त्यो च्याट पनि उहाँले हालिदिनु।
मित्र, यो भिडियो हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। एकचोटि पेपर फोल्डिङ गर्ने कुराहरू यसमा स्पष्ट यो भिडियोमा राखिदिएको छ। हजुरको हाम्रो वाट्सएपमा जोडिनु भयो भने वाट्सएपमा पनि तपाईँहरूको धेरै कुराहरू अपडेट छन्। मैले वाट्सएपको लिङ्क तपाईँहरूलाई यहाँ सेयर गरिदिन्छु, वाट्सएपमा जोडिनु होला मित्रहरू। यो वाट्सएप लिङ्क क्लिक गरेर जोडिन सक्नुहुन्छ। अहिले मैले जुन हजुरहरूलाई सेयर गरिदिन्छु। मित्रहरूले ज्ञानपुञ्जी स्कुल अफ लिडरसिपको फेसबुक पेज फलो गर्नुभएको छैन भने त्यसमा पनि फलो गर्नुभयो भने हजुरहरूलाई यी सूचनाहरू प्राप्त गर्न फर्स्ट ह्यान्ड इन्फर्मेसन लिनको लागि तपाईँलाई सजिलो पर्नेछ। ओके, अरू हजुरको यसमा केही जिज्ञासा छन्? यदि एकचोटि अब एकजना मित्रले रिपिट गरिदिनु न सर भन्नुभएको थियो, म एकचोटि सर र तपाईँलाई फेरि यो नोट्स पाउनुहुन्छ, हजुरहरूले नोट्स पाउनुहुन्छ, रेकर्डिङ पनि पाउनुहुन्छ। अब लिखितमा हामीले 6वटा सूत्र प्रयोग गरेका छौँ। यो स्पष्ट सिलेबसमा पनि उल्लेख भएको विषय हो। यसरी लेख्नुभयो भने हामीले नम्बर दिन्छौँ है भनेर भनेको विषय है। यो लिखत तयार गर्दाखेरिको मिनिमम क्राइटेरिया, मिनिमम यो। त्यसो हुँदा यसलाई के गर्ने भनेको संरचना र ढाँचा, सूत्र नम्बर 1 संरचना र ढाँचा, त्यसबाट तपाईँले सेक्योर गर्न सक्नुहुन्छ अङ्क 5। 30 अङ्क, 30मा 30 कसरी भन्ने साथीहरूको थियो। च्याट बक्स बन्द नि भन्दा नि वाट्सएप ग्रुपमा सेयर गरिदिनु होला म्याम, ओके, त्यसमा राखिदिनु होला। रित पुर्याउनु पर्ने रित, सूत्र नम्बर 2 रित पुर्याउनु पर्ने अङ्क 5, यसमा तपाईँहरूले सेक्योर गर्नुपर्ने विषय। प्रस्तुति र विवेचना सूत्र नम्बर 3, सूत्र नम्बर 4 सिद्धान्त र नजिर, प्रमाणको विवेचना अङ्क 5, सूत्र नम्बर 5, दाबी र जिकिरका लागि अङ्क 5, सूत्र नम्बर 6। अब यो त अब अघि मैले भनिहालेँ, यो त हिजो पनि सरले भन्नुभएको थियो भन्ने विषय आयो होइन। अब कसरी लेख्ने भन्ने कुरा अघि हजुरहरूलाई मैले सब प्रमाण तपाईँलाई दिएँ है। अब आजको यो तपाईँले हेर्नु होला, यसलाई सजिलो, एकदम सजिलो बनाउँछ। यसमा कि यो संरचना ढाँचाभित्र के के पर्छन् त भन्ने कुरा यहाँ उल्लेख गरेँ, के आइछ त है। यो यी कुराहरू, यो संरचना ढाँचा यति मिलायो भने मेरो अङ्क 5 भनेको यो कुरा त तपाईँ सबैमा आउने विषय हो नि त। तपाईँको तथ्य त्यहीँ दिएको हुन्छ होइन। कुनै कुनै मुद्दामा के भन्छ, फिराद लेख्ने सम्बन्धित अदालतमा पेश गर्ने फिराद पत्र तयार पार्नुहोस् भनिदिन्छ होइन। माथि घटनाक्रम चाहिँ प्रश्न दिएको हुन्छ, नवलपरासी जिल्ला, नवलपरासी के अरे गैँडाकोट गाउँपालिका गाविस होइन भनेर भनिदिरहेको हुन्छ। अनि हामीलाई के हुन्छ, फिराद कहाँ दर्ता गर्ने भन्ने कुरा अर्को तनाव हुन्छ। त्यो केले हो त? अभ्यास कम भएर कहाँबाट आउँछ भन्ने। अब तपाईँले किनभने यहाँ काठमाडौँ बस्छ, उसको ठेगाना तथ्य पढ्दाखेरि त तपाईँ काठमाडौँ बस्ने पनि भनेको छ, कहाँ लेखाउँ त तपाईँलाई तनाव हुन्छ होइन। जान पर्यो त्यहीँ पऱ्यो नि त। त्यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ मित्र। अब यसमा यो संरचनामा यसरी जो साथीले अघि मलाई रिभिजन गरिदिनुहोस् भन्नुभएको थियो, सर्ट सर्टमा मैले अब 5-7 मिनटमा, 5 मिनटमा तपाईँलाई रिभिजन गरिदिन्छु। यसरी अब यो यसको यही स्ट्रक्चर फलो गर्नु होला। यदि तपाईँले यो फलो गर्नुभयो भने तपाईँ नम्बर घट्छ कति कुराहरू। जस्तो यो त छोड्दै नछोड्नुहोस्। यसको लागि मैले धेरै मित्रहरूलाई भनेको छु, तपाईँलाई मैले ड्राइभमा यसका जति मुद्दाहरू छन् नि त्यसको छुट्टै, देवानीको छुट्टै, फौजदारीको छुट्टै, रिटको छुट्टै, यो ढाँचा छ भने तपाईँ ढाँचा खोज्न पनि नपर्ने गरी तयार पारेर दिएको छु। यो सार्नुहोस् मात्रै, हजुरलाई पनि भनेको छु सुभाषीलाई होइन, तपाईँ सारेर 6 पटक सारेर मलाई दिनुहोस् भनेको छु। अब तपाईँ सुरु सुरुमा हुनुहुन्छ, सुरु सुरुमा हुनुहुन्छ मित्रहरू, हजुरहरूले अलिकति मेरो चाहिँ हप्पी दप्पी सुन्न सक्ने बन्नुपर्छ, त्यो चाहिँ हो है। हजुरहरू आफ्नो ठाउँमा काबिल हुनुहुन्छ, कहाँ कहाँ के के राम्रो पोजिसनमा हुनुहुन्छ, तर यहाँ हजुरहरूसँग, हजुर यहाँ हामीसँग सत्सङ्गमा जोडिनुहुन्छ भने ती कुरा टोलरेट गर्नुपर्छ। अरू केही पनि जान्नु, तपाईँ धेरै जान्नु भएन भने दिएका कुराहरू 6 पटक सार्नु, 7 पटकमा नहेरिकन सार्नुहोस्, 8 पटकमा तपाईँ मिल्छ कि सम्भव छ। अब यसमा रित पुर्याउने कुराहरू पनि यसरी राखिएको छ मित्र। यो कुन कुनमा त रित पुर्याउने, यो एकदमै थ्रोली हेर्नु होला है। तपाईँहरूलाई अब मैले दिँदाखेरि हजुरहरूलाई मैले यो के दिन्छु भने यो रित पुर्याउने कुरा गरेको छ नि यसमा, यो के हो को भन्ने कुरा यहाँ मार्क नै गरेर हालिदिन्छु तपाईँहरूलाई, मैले मार्क नै गरेर राखिदिन्छु, क्लियर कट पुरै स्क्यान गरेर हालिदिन्छु। यो आजै दिन्छु, त्यो पनि पठाइदिन्छु। यसरी प्रस्तुति र विवेचना यहाँ हेर्नुहोस्, यहाँ यसको प्रस्तुति र विवेचना के हो त भन्ने कुरा यसरी पेट बोलीमा प्रस्तुति र विवेचना पेट बोलीमा के आउनु पर्यो, प्रष्ट आउनु पर्यो मित्रहरू। सिद्धान्त र नजिर, सान्दर्भिक नजिरहरू हाल्नु। त्यसमा आफू कहिलेकाहीँ के हुन्छ, नजिर हाल्दै आफैलाई ब्याकफायर हुन्छ, अनि म हालिरहेको छु भन्नुहुन्छ, नजिर राम्रो पढाएको छैन, अनि मुद्दामा के गरिरहेको छ, विपक्षीलाई सपोर्ट हुने खालको नजिर उसले हालिदिएर आउँछ परीक्षामा, अनि गएन त परीक्षा।
परीक्षाको भागले चेक गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँले हामीले दिएको नजिक पनि जान्नुभएको छ भन्ने अनुमान गर्नु।
जान्नुहुन्छ, ठिक्क हुनुहोस्। म चाहिँ त्यो कुरा कन्फिडेन्स छु। म चाहिँ यो कानुन व्यवसाय, कानुन पेसा भनेको कस्तो भने निरन्तर पढ्न पर्ने पेसा हो कि। नजिर त आइरहेको हुन्छन् होइन, अनि सर्वोच्च अदालतले आफ्नो वेबसाइट राखेको हुन्छ, अनि त्यहाँ के गर्नुहुन्छ, पढिसकेका हुन्छ कि, पढिसकेका हुन्छ। मैले तपाईँहरूलाई यहाँ व्यक्तिहरू पनि ल्याउँछु। मैले यहाँ वरिष्ठ अधिवक्ता कसरी वरिष्ठ अधिवक्ता भएको छन् भन्ने कुरा एउटा चाहिँ म एकदमै गर्वित भएँ। टेकाराम भट्टराई, यदुनाथ खनाल, रमन श्रेष्ठ, ईश्वरी भट्टराई लगायतका वरिष्ठ अधिवक्ताहरू यहाँ ल्याएका छन्। एउटा मुद्दा कुनै दियो भने त्यो एकचोटि हेर्दाखेरि उहाँलाई के थाहा छ कि, थाहा भइहाल्छ कि, सरर पुरै के पुरै पढ्नु भ्याएको छैन। 32 पेजको केस त त्यहाँ पढ्नु भ्याउँदैन नि त नजिर त 5-7 मिनटमा त। अनि उहाँले भनेको कुरा यता साइडमा बसेर यो मुटकोट गर्दाखेरि म इजलास अधिकृत भएर बसेको थिएँ, आफूलाई के थाहा, उहाँले 5 मिनट हेर्नु भएको छ, 3 दिन राख्यो, जुनसुकै केसमा खुर्र भनिदिन्छ, मैले कहिले केस पठाइन्छ कि भनेको त्यो नजिर हालेको छ। साथीहरूले यहाँ बहस गर्दाखेरि, म मुटकोटमा बहस गर्दाखेरि यो नजिर हुन्छ मित्र, त्यो नजिरमा यो कुरा उल्लेख छ र हेर्नु त एकचोटि सिद्धान्त के प्रतिपादन भएको छ भन्ने ल्याकत राख्नुहुन्छ। भनेको तपाईँको यदि राखेको कुरा कन्फ्युजन भयो भने उहाँले त्यहाँ गुगल गरी के अरे उसबाट एनकेपीबाट हेर्नुहुन्छ। यति चाहिँ हामीले विश्वास गर्नुपर्छ, कपी चेक गर्ने। त्यो चाहिँ यो कानुन पेसाका मान्छेहरूमा अब कोही त कसरी छन् भन्ने सकिएन, काबिल कानुन व्यवसाय चाहिँ काबिल कानुन व्यवसाय नै हो भने त्यति अपडेट चाहिँ हुन्छ। एकदम सही कुरा छ। ल यसरी अब मित्रलाई नजिर सिद्धान्त कसरी राख्ने भन्ने कुरा यहाँ पनि यहाँ हेर्नुहोस्, अघि मैले पछि दोहोरिनु भएको साथी यसमा थोरै जुम गरिदिन्छु, उहाँले यसमा आउँदाखेरि सोध्नु भएको थियो, यसमा थोरै वाचन पनि गरिदिन्छु, तर टाइम अलिकति भएको हुँदा मलाई थोरै समय भयो। मुलुकी देवानी संहिता 2074 दफा यो नजिर यो यसमा पनि यसमा प्रमाण कानुनलाई आधार बनाउँदा पनि हेर्नुहोस् है, दफा 74 को के दफा 205 ले सङ्गोलमा रहेका व्यक्ति तथा अंशियार रहने भनी व्यवस्था गरेको छ। निज विपक्षी सङ्गोल अंशियार होइनन्। साथै मुलुकी देवानी संहिता 2074 को दफा 238 र 239 ले समेत अपुताली पाउने प्राथमिकता क्रमको अब व्यवस्था गरेकोमा मेरो मात्र हक लाग्ने सम्पत्तिमा विपक्षीले झुक्क्यायनमा पारी देवानी कानुनको सामान्य सिद्धान्त समेतको प्रतिकूल हुने गरी गराएको शेषपछिको बकस पत्रले मेरो अंश हक समेत है हनन गरिरहेको अवस्था रहेको छ। हेर्नु त, उसले घटनाक्रम पनि भनिदियो, कानुनी आधार पनि भनिदियो, भएको के हो पनि भनिदियो, कसले गरेको पनि भनिदियो। यति कुराले यति चार लाइन यो गर्यो। अब नजिर सिद्धान्त, नजिर सिद्धान्त कहाँ सन्दर्भिक छ कि छैन? अब यो नजिर, अब हेर्नुहोस् उहाँले अघि सोध्नु अघि योसँग 1869 रिलेटेड छ कि छैन अब हेर्नु पर्यो होइन, खोज्नु पर्यो। यो हेर्नुहोस्, त्यससँग तपाईँलाई मिल्छ मिल्दैन थाहा हुन्छ। अब यदि यो राखेको रहेछ भने त यो नम्बर गयो त, यदि नमिलेको रहेछ भने त गएन है। अब यस्तोमा के गर्ने भन्दा कहिलेकाहीँ हुन्छ, जस्तो अब मलाई यो निर्णय नम्बर यो अङ्क भएन, यो अङ्क बिर्सियो भने के लेख्ने भन्ने हुन्छ। त्यस्तो बेलामा यससँग सम्बन्धित बरु यो नराखेर योतिर जाने हो, या विक्रम प्रजापति भन्ने विरुद्ध बिर्सियो भने यति लेख्नुहोस्, यहाँ अरू नाम नलेखिदिनुहोस्। यसमा चाहिँ यस्ता कुरामा चाहिँ हेलचेक्राइ गर्ने हो, याद भएन,
निर्णय नम्बर याद छ,
या भएन हो। त्यस्तो बेलामा के लेख्ने भने सम्मानित सर्वोच्च अदालतले बाट प्रतिपादित सिद्धान्त नेकाप 2079 अङ्क 5 निर्णय नम्बर यतिमा समेत यो सिद्धान्त भएको मुद्दामा समेत भन्न मिल्यो है। अब तपाईँलाई यसमा आएर यो यहाँ के हुन्छ भने 869 हो कि 697 89 हो, कन्फ्युज हुन्छ तपाईँ। यस्तोमा यो नलेखिदिनुहोस्। यसमा के भन्नुहोस् भने यो विरुद्ध समेत होइन, नेपाल कानुनी पत्रिकामा समेत यो सिद्धान्त यो मुद्दा भएको छ, यसरी राख्नु। त्यहाँ झुक्काउन सक्नुहुन्न मित्र। गोलमटोल पार्ने पनि यो गोलमटोल पार्ने कुरा होइन, यहाँ गोलमटोल पार्ने कुरा होइन कि कानुन कस्तो जानु पर्यो
त्यो निर्णय नम्बरै नलेख्दा अनि नाम पनि।
होइन हो, यही भनेको हो। सुन्नु न, मैले तपाईँलाई के भने भने किवर्डले सर्च गरेर पाइन्छ, किवर्डले नेकपामा सर्च गरेर पाइन्छ, नेकपामा। अब हजुरलाई मैले के प्रश्न परीक्षा पर्सपेक्टिभबाट के भनेको भने तपाईँ परीक्षा लेख्दै गर्दाखेरि तपाईँलाई निर्णय नम्बर 10 689 69 हो कि 89 हो, तपाईँलाई कन्फ्युज हुन्छ कि हुनसक्छ नि त, अनुमानमा भनेको यो पर्फेक्ट लेख्दाखेरि यही लेख्नुहोस्। त्यो कन्फ्युज भयो भने त्यति बेला गलत नलेख्नुहोस् कि, गलत लेख्नुभन्दा यो पार्ट छोडिदिनुहोस् भने। गट my point? बुझ्नुभयो? के बुझ्नु भन्नु त एक्चुअली?
जब त्यो छैन।
त्यो बोल्नुभन्दा मुख छुन्नु जाति।
याद यहाँ हाफाजाडले लेख्नु भयो, तर हजुरले हो यहाँ चाहिँ तपाईँले मिल्छ। यहाँ मस्यौदाकारको हस्ताक्षरमा चाहिँ, मस्यौदाकारको हस्ताक्षरमा तपाईँले प्रमाणपत्र नम्बर 77733322221 1 लेख्न मिल्यो, यहाँ सही लेख्न पर्दैन। तर त्यही अङ्क लेख्दा कहाँ के लेख्ने त? अब यो पनि यो यदि यो मुद्दा दर्ता गर्दाखेरि यो किता नम्बर र यो क्षेत्रफलको नमिल्यो भने त त्यो पाउँछ त उसले? पाउँदैन नि। त्यस्तो भयो भने समेतका जग्गा भन्नु पर्यो त्यसो भने, होइन? एउटा मुद्दा याद छैन भने समेतका भनिदिएपछि त अरू खोज्दा आउन सक्छ नि त। हो, त्यति कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो मित्र। प्रमाणको विवेचना सोही अनुसार व्याख्या गर्नु पर्यो।
यो के प्रमाण?
अब त्यसलाई कति प्रमाणित हुन्छन्, कोही प्रमाणित हुँदैनन्, त्यसलाई स्क्रिनसट लिएर जाने होइन। यदि वाट्सएप कल हो भने वाट्सएपको स्क्रिनसट लिएर जाने आउँछन्। हामीसँग अहिले मुद्दा हुँदा नि छ, अब त्यो हजुर हुन्छन्। त्यो यदि त्यो सहजै पास भयो भने फरेन्सिक गर्छ। हामी मुद्दा यस्ता दर्ता गर्न हामी अहिले व्यवहारिक जीवनमा आएका छन् नि त। त्यही हो।
एउटा सिङ्गे पनि छ जसलाई मानव मुद्दा लाग्यो, त्यो ए गाउँ भात खाना भन्ने खालको प्रकाश ओझाको मुद्दामा उहाँले जे भन्नुभयो नि विद्युतीय प्रमाणको बारेमा त्यो नजिक उल्लेख गरेको
प्रकाश ओझा। अब हेर्नुहोस्, ठ्याक्कै हजुरलाई मैले के भनिदिन्छु भने अब प्रकाश ओझाको निर्णय नम्बर हजुरलाई अहिले याद छ?
9200 पुरै याद छ।
9200। अब मिल्यो त? मिलेन? मिल्यो। अब भनेपछि के भने प्रकाश ओझा विरुद्ध नेपाल सरकार होइन, होइन यति लेखिदिनुहोस् न। त्यो हो भने यसरी जानु पर्यो। कम्प्लिट छैन भने मिस्टेक लेख्न भयो। अब उहाँले भन्नु 9200 मात्रै, 200 कति हो, कति कति हो त यहाँ? एक हो भने ए दुई रहेछ तर एक लेखेँ, यसो मिल्न रहेछ भन्न त पाइएन नि त। एक र दुई र 1 लाख भने त त्यहाँ त कुनै पनि सम्बन्ध राख्दैन होइन। त्यसो भए त्यस्तो नलेख्ने। ओके, अरू अनलाइनका मित्रहरू केही छ हजुरहरूको? नमस्कार सर, आज म चाहिँ बाहिर रेकर्ड प्राप्त हुने नै छ। ओके, thank you sir. परीक्षामा नजिर लान पाइन्छ कि पाइँदैन? यस सुब्बा सर, यो पाइँदैन, अदालतमा बहस गर्ने बेला चाहिँ पाइन्छ। ओके, यो साथी यहाँसम्म आउनुभएको थियो। सूत्र नम्बर 6 मा दाबी विरोध, दाबी जिकिर के हो त, आफ्ना कुरा यसरी यी कुराहरूमा हामीले परीक्षामा लेख्दै गर्दा यी कुरा यी परीक्षामा मात्र होइन मित्रहरू, यो तपाईँले काममा आउँदाखेरि पनि यसरी नै जाने, यसरी नै जानु भने मुद्दा ड्राफ्टहरू कम्प्लिट हुन्छन्। ओके, यो कुराहरू हजुरहरूले फेरि पनि एकचोटि रिभिजन गर्न म अनुरोध गर्छु। ओके, आजको सेसनलाई यहीँ अन्त्य गरौँ। हामी 8:30 पनि भयो। नियमित रूपमा भोलि पनि 7 बजेबाट सुरु हुनेछ। भोलिको सेसन 31औँ अधिवक्ता तहको परीक्षाका सर्वोत्कृष्ट व्यक्ति ओम प्रकाश घिमिरेको रहनेछ भोलिदेखि शुक्रबारसम्म।
बिहिबार, शुक्रबार, शनिबार, सरी बुधबार, बिहिबार, शुक्रबार उहाँको सेसन रहनेछ। कृपया जोडिनु होला। हजुरहरूले उहाँको एक्सपिरियन्स पनि हजुरले लिन सक्नुहुन्छ, रहनेछ। र सन्ध्याकालीन सेसनमा बस्न चाहने साथीहरूको लागि पनि म यो निवेदन गर्छु। ढिलोमा भदौको 3 गते, छिटोमा यही केही आज र भोलिमा हामी निर्णय गरेर हजुरलाई सूचना प्रकाशित गर्नेछौँ। ओके, आजको यो सेसनमा रहनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद। राम्रोसँग अध्ययन गर्नुहोला, केही कन्फ्युज भयो भने सोध्नुहोला। हजुरहरूले हाम्रा प्रविधिहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, ज्ञानपुञ्ज LMS app प्रयोग गर्न सक्नुहुन्छ, एन्ड्रोइड, iOS र वेब ब्राउजर सबै भर्सनबाट हजुरहरूले यो सुविधा लिन सक्नुहुन्छ। तपाईँलाई सबै क्लासको रेकर्डिङहरू प्राप्त हुनेछन्। हप्ताको 3 दिन मिसिल र 2 दिन प्रथम पत्रको पढाइ हुनेछ, एक दिन परीक्षा हुनेछ। यसरी जानेछौँ। हजुर भर्ना गरिसकेपछि प्रथम पत्रको सबै पढाइ भइसकेको छ। प्रथम पत्रको रेकर्डिङहरू हजुरलाई आइसक्छ। नितु मल्लिक म्याम भर्ना गरिसक्नु भएको छ, मलाई याद छ जहाँसम्म उहाँको रेकर्डिङ चाहिँ हजुरले दिनुभएको इमेल आइडीमा गइसकेको छ। एपमा एक्सेसको लागि हजुरले हाम्रो अफिसियल नम्बरमा सम्पर्क गर्नुहोला, युजर आइडी पठाउनुहोला। रेकर्ड चाहिँ अर्को ड्राइभमा गइसकेको छ। ओके, अरू केही छ? ढाँचा सेन्ड, ढाँचा पनि आउँछ, सबै उसमा अलरेडी अपडेट छ। आजको सेसनमा जोडिने साथीहरूले पनि हजुरले पाउनको लागि सम्पर्क गर्नुहोला, हामी पठाइदिन्छौँ। भर्ना नगर्नुभएका साथीहरूलाई पनि हामी उपलब्ध गराइदिन्छौँ। ओके, हुन्छ। यहाँहरू सबैलाई धन्यवाद। यदि केही सुधार गर्नुपर्ने छ भने हामीलाई भन्नुहोला। तपाईँलाई राम्रो लागेको छ भने हल्ला गरिदिनु होला, अरूलाई पनि भनिदिनु होला। यो कानुन पेसामा हजुरको प्रतिस्पर्धी कोही पनि छैन, सबै मित्रहरू छ, त्यसो हुँदा उहाँलाई जोडेर ल्याउन सक्नुहुन्छ। हामीलाई सुधार्न पर्ने छ भने हामीलाई भन्नुहोला। हुन्छ, एडमिसन गर्नुहोला। गङ्गा राणा सर, हजुरहरूका सुझाव सल्लाहहरू फिडब्याकहरू हाम्रो लागि अमृत समान ग्रहण गर्नेछौँ, त्यसलाई हामी सुधार गर्दै लैजान्छौँ। Thank you so much. Have a good day everyone.